19औं श्रृङ्खला सुरु भएको जानकारी गराउन चाहन्छु। चियासंग कविता कार्यक्रममा आज हामीसँग हुनुहुन्छ र आजको कार्यक्रम आज यो पटक 19औं अङ्कदेखि चाहिँ हामीले कार्यक्रममा सभापतित्व पनि गराउँदैछौँ। सभापतित्व चाहिँ हामीले यो अङ्कदेखि सर्जकहरूबाट मात्रै हामीले गराउनेछौँ। सर्जकहरूभन्दा बाँकी अरू हामी सबै अतिथिहरू हुनेछौँ र मर्यादाक्रम पनि पहिलादेखि नै भन्ने गरिएको छ। मर्यादाक्रम हाम्रो समान हुनेछ। अगाडि छ। म चियासंग कविता कार्यक्रमको यो 19औं श्रृङ्खलाको सभापतित्व ग्रहण गरिदिनका लागि म सर्जक युवा पुस्ताको, उहाँ चाहिँ साहित्यमा भर्खर लाग्दै हुनुहुन्छ, राम्रो राम्रो सिर्जना वाचन गर्नुहुन्छ, नेहा राई। म नेहा राईलाई सभापतित्व आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो 19औं श्रृङ्खलादेखि चाहिँ सभापतित्व हामीले सुरुवात गरेका छौँ र यो कार्यक्रमको प्रमुख अतिथि आसन ग्रहण दिने हुन म जिल्ला समन्वय समिति धनकुटाका प्रमुख निरन तामाङज्यूलाई म अनुरोध गर्न चाहन्छु। म अतिथि आसन ग्रहणको लागि छेउमा हुनुहुन्छ सञ्जय सन्तोषी राई, नेपाल पत्रकार महासङ्घ धनकुटाको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सर्जक तथा नेपाल पत्रकार महासङ्घ धनकुटाका सल्लाहकार पनि हुनुहुन्छ रमेशचन्द्र अधिकारी, उहाँलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग घनश्याम बराल कवि साहित्यकार हुनुहुन्छ, उहाँलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। हामीसँग भीम राई हुनुहुन्छ, उहाँलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तिलक राई हुनुहुन्छ, तिलक राईलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साहित्यकार रेखा छेत्री हुनुहुन्छ, उहाँलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज हामीसँग दुर्गा महीका प्रोप्राइटर सिंहदेवी डेरी उद्योगका सञ्चालक हुनुहुन्छ राजु घिमिरे, उहाँलाई म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी म अतिथि आसन ग्रहणका लागि गोकर्णेश्वर बाल मन्दिर माध्यमिक विद्यालयका शिक्षक हुनुहुन्छ केदार काजी भट्टराई, उहाँलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। साहित्यकार सर्जक मुकुन्द प्रयास हुनुहुन्छ, उहाँलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लक्ष्मी परियार हुनुहुन्छ, फेडोको अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सर्जक सन्तोष सुवेदी हुनुहुन्छ, उहाँलाई म अतिथि आसन ग्रहणको लागि पनि अनुरोध गर्न चाहन्छु। हामीसँग अघिल्लो पटकदेखि विद्यालयका विद्यार्थीहरूलाई हामीले साहित्य सुनाउनुपर्छ भनेर जमर्को गरेका थियौँ र यो पटक चाहिँ हामीसँग गोकर्णेश्वर बाल मन्दिर माध्यमिक विद्यालयका विद्यार्थीहरू हुनुहुन्छ, उहाँ साहित्यप्रति रुचि पनि राख्नुहुन्छ, त्यही भएर पनि उहाँहरू आउनुभएको छ। उहाँहरूलाई म एकमुष्ट रूपमा अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। हामीसँग अहिले तल्लो गोकर्णेश्वर माध्यमिक विद्यालय भनौँ न होइन, हामी त्यही भन्ने गर्छौँ, त्यहाँबाट सुदीक्षा खड्का हुनुहुन्छ, उहाँलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। प्रतिभा सुवेदी हुनुहुन्छ, त्यसै गरी दीपशिखा राई हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्छु। टेनिस बानिया हुनुहुन्छ, ऋतु राई हुनुहुन्छ, अर्पणा लिम्बू हुनुहुन्छ, दृष्टि श्रेष्ठ हुनुहुन्छ, यहाँ अहिले हामीसँग दिप्सन भुजेल हुनुहुन्छ, सुदर्शन श्रेष्ठ हुनुहुन्छ, विवेक बस्नेत हुनुहुन्छ, गणेश बस्नेत पनि हुनुहुन्छ, हामीसँग युसहाङ राई हुनुहुन्छ, सुधीर ढुङ्गेल हुनुहुन्छ, रोसु राई हुनुहुन्छ। उहाँहरूलाई पनि म एकमुष्ट रूपमा सम्झिन्छु र अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अहिले दुईजना विद्यार्थी आइपुग्नु भएको थियो, उहाँहरूको नाम चाहिँ मैले थाहा पाइनँ, उहाँको नाम पनि मैले थाहा पाइनँ, कृपया नाम पठाइदिनु भने उहाँलाई पनि सम्झिन चाहन्छु, मैले चिन्न सकिनँ। त्यही पनि चियासंग कविता कार्यक्रमको 19औं श्रृङ्खलामा सम्पूर्ण सर्जकहरूलाई म अनुरोध गर्न चाहन्छु। हामीसँग सानो भाइ हुनुहुन्छ रिजन लिम्बू, उहाँले कविता वाचन गर्नुहुन्छ सधैँभरि, उहाँलाई पनि म सम्झन चाहन्छु। यो कार्यक्रम रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जको संयोजनमा भइरहेको छ र अहिले चाहिँ प्रत्यक्ष रूपमा रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ भने हाम्रो फेसबुक पेज रेडियो धनकुटा एफएमबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। त्यसै गरी रेडियो धनकुटा एफएम.कमबाट पनि अहिले संसारभरिको साथ सुन्दै हुनुहुन्छ। अहिले चियासंग कविता कार्यक्रम, यो चियासंग कविता कार्यक्रमको लागि हामीलाई सहयोग गर्नुहुने दुर्गा राजु घिमिरेप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो चाहिँ चियासंग कविता कार्यक्रमलाई सहयोग गर्नुभएको छ। दुर्गा महीले अहिले चाहिँ धनकुटामा सबैतिर धनकुटाको सर्वत्र बजारभरि दुर्गा मही पाइन्छ। दुर्गा मही चाहिँ अहिले प्रख्यात भएको छ, एउटा ब्रान्डको रूपमा पनि स्थापित हुन थालेको छ। त्यसलाई शुभकामना सिंहदेवी डेरीलाई। उहाँ यो चाहिँ हिले एक धनकुटा एक हिलेमा छ। उहाँलाई पनि धेरै आभार व्यक्त गर्दै अब म चियासंग कविता कार्यक्रमको औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। म पहिलो सिर्जना हामी अग्रज हुनुहुन्छ भीम राई र उहाँ चाहिँ साबिकको फलाटे गाविसको अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँ पहिला गाविस हुँदाखेरि फलाटे गाविसको अध्यक्ष पनि हुनुहुन्थ्यो र उहाँ चाहिँ सर्जक हुनुहुन्छ। उहाँले धेरै लामो समयदेखि चियासंग कविता कार्यक्रमको सुरुदेखि नै हामीलाई यो सिर्जना प्रस्तुत गरिरहनु भएको छ। उहाँहरू जस्तो अग्रज पाउनु हाम्रो लागि चियासंग कविताको लागि पनि धेरै खुसीको कुरा हो। त्यस कारणले गर्दा पनि उहाँलाई म सम्झँदै उहाँलाई आफ्नो सिर्जना वाचनका लागि म अनुरोध गर्न चाहन्छु। त्यस पछाडि हामी सानो भाइको कविता सुन्नेछौँ। तयारी अवस्थामा रहिदिनका लागि म रिजन लिम्बूलाई अनुरोध गर्न चाहन्छु र आजको सुरुमा भीम राईको कविताबाट हाम्रो यो 19औं शृङ्खला सुरुवात गर्छौँ।
धन्यवाद गोपालजी। चियासंग कविता कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, आफ्नो क्षेत्रबाट आउनुभएका विभिन्न व्यक्तित्वहरू, विद्यार्थी भाइ बहिनीहरू, सबैमा हार्दिक अभिवादन, हार्दिक नमस्कार। आजदेखि अलिकति औपचारिक रूपमा कार्यक्रम सुरु भए जस्तो लागिरहेछ मलाई, किनभने आजदेखि आज 18औं श्रृङ्खला हो, 19औं श्रृङ्खलादेखि सभापतिको आसन ग्रहण सुरु भएको छ, सभापतिको व्यवस्थापन भएको छ र तेस्रो पुस्ताका सर्जक कवयित्रीबाट सुरु भएको छ। यो एकदमै खुसीको कुरो हो। यसले अलिक यो पछिल्लो नयाँ भाइ बहिनीहरूलाई यो नेतृत्वको विकास गर्ने कुरामा पनि यसले सघाउ पुर्याउँछ जस्तो मलाई लाग्छ। तिलकजीसँग हामीले त्यहाँ कुरा पनि गऱ्यौँ। यो नेतृत्वको विकास गर्ने एउटा सुरुवात पनि हो र विद्यार्थी भाइ बहिनीहरू आउनु भएको छ, उहाँहरूले साहित्य खास गरी कविता विधाको बारेमा केही कुराहरू सिक्ने अवसर पनि प्राप्त हुन्छ यहाँ। त्यसो भएको हुनाले यो कार्यक्रम उपलब्धिमूलक रहेको छ भन्ने हामीलाई महसुस भएको छ। हामी सुरुदेखि नै यो श्रृङ्खलामा जोडिएका छौँ। म आज एउटा कविता भन्न गइरहेको छु। कविता सामान्य खालको छ मेरो, सबैले बुझ्ने, सहज ढङ्गले बुझ्ने, सहजा खालको कविता रहेको छ। कविताको शीर्षक छ मान्छे र पैसा। मान्छे र पैसा। कति बेफुर्सद उदाएको सूर्यको वरिपरि म घुमिरहन्छु। कति बेफुर्सद उदाएको सूर्यको वरिपरि म घुमिरहन्छु। मान्छे बाँच्नुको नाता जिउँदो छु भन्ने आभास, मान्छे बाँच्नुको नाता जिउँदो छु भन्ने आभास केवल हातमुख जोड्ने समस्यामा कस्तो दौडधुप, पलभर पनि बेफुर्सद। कति उदाए घामहरू, कति अस्ताए जुनहरू, फुर्सद हुँदैन त एकै क्षण। कति उदाए घामहरू, कति अस्ताए जुनहरू, फुर्सद हुँदैन त एकै क्षण। न निर्धक्क खुसी पार्न सकियो यो मनलाई, न निर्धक्क खुसी पार्न सकियो यो मनलाई, न जीवन उमङ्गमय रमाइलो सकियो बनाउन। रात बिरात खजमजिएका छन् सपनाहरू, रात बिरात खजमजिएका छन् सपनाहरू, साँझ बिहान अल्मलिएका छन् आस्थाहरू, हरेक पल भत्किरहेका छन् बाचाहरू। न नाता जोड्न सकियो दौलतसँग, न नाता तोड्न सकियो हातमुख जोड्नसँग।
चालै नपाई कति बिते वर्षहरू, चालै नपाई कति बिते वर्षहरू, कति हुर्किए ख्यालै नभई वंशहरू, खजमजीका सपनाहरू अझै, खजमजिएका सपनाहरू अझै आशामुखी भएर लामबद्ध छन्। खजमजिएका सपनाहरू अझै आशामुखी भएर लामबद्ध छन्। अझै यो रित्तो मनसँग नियतिले के के माग्ने हो, के के खोज्ने हो। अझै यो रित्तो मनसँग नियतिले के के माग्ने हो, के के खोज्ने हो। छि जमाना पनि कस्तो आउँछ, छि जमाना पनि कस्तो आउँछ, किन साँगुरिँदै गइरहेछ मान्छे दिनदिन, किन साँगुरिँदै गइरहेछ मान्छे दिनदिन, किन सङ्कुचित भइरहेछ मान्छे प्रत्येक क्षण। मान्छेको आस्था, विचार र इज्जत सम्बन्ध किन द्रव्यमा मापन भइरहेछ? मान्छेको आस्था, विचार र इज्जत सम्बन्ध किन द्रव्यमा मापन भइरहेछ? पैसा त मान्छेले बनाएको हो, तर किन पैसाले मान्छे बनाइरहेछ? पैसा त मान्छेले बनाएको हो, तर किन पैसाले मान्छे बनाइरहेछ? हामी नापिरहेछौँ हाम्रो आयु पैसामा, हामी नापिरहेछौँ हाम्रो आयु पैसामा, हाम्रो जीवनको मापन पैसा भइरहेछ। हामी नापिरहेछौँ परिवारको संख्या पैसामा, हामी नापिरहेछौँ परिवारको संख्या पैसामा, हाम्रो परिवारको संख्या मापक पैसा भइरहेछ। जन्मदै धनको पोको बोकेर कोही आएन, जन्मदै धनको पोको बोकेर कोही आएन, धनको पोको बोकेर मरेर जाने पनि कोही भएन। जन्मदै धनको पोको बोकेर कोही आएन, धनको पोको बोकेर मरेर जाने पनि कोही भएन। धन्यवाद।
धन्यवाद भीम राईज्यूलाई। उहाँ सर्जक पनि हुनुहुन्छ, एकदम राम्रा मिठा मिठा कविताहरू आफ्नो सामाजिक सञ्जालमा पनि पोस्ट गरिरहनु भएको छ र चियासंग कविता कार्यक्रममा पनि आएर उहाँले नियमित रूपमा वाचन गरिरहनु भएको छ। चियासंग कविता कार्यक्रम चाहिँ नयाँ र पुराना पुराना सर्जकहरूलाई जोड्ने एउटा माध्यम पनि हो। यहाँ चियासंग कविता मात्रै भन्न पाइँदैन, गीत पनि भन्न पाइन्छ, गजल पनि भन्न पाइन्छ, गीत गाउन पाइन्छ, मुक्तक पनि वाचन गर्न पाइन्छ। यो चाहिँ धनकुटाको लागि चाहिँ साहित्यकर्मीहरू, सम्पूर्ण साहित्यकर्मीहरूलाई जोड्ने यो साझा चौतारी पनि हो। त्यसै कारण हामीले यसो सरसर्ती अनुहार हेर्ने हो भने पनि हामी यहाँ चार पुस्ता भेला भएका छौँ। हाम्रो घनश्याम सरदेखि रिजन लिम्बूसँग हाम्रो आजको सभापति हुनुहुन्छ निहार राई। यो हामी जोड्दै जाने भने हामी लगभग लगभग चार पुस्ता यहाँ भेला भएका छौँ। चियासंग कविता कार्यक्रम चाहिँ यो हाम्रो लागि एकदम खुसीको कुरा पनि हो। सँगसँगै हाम्रो भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू पनि आउनुभएको छ। कम्तीमा पनि आजदेखि सुरुवात गर्दै गयौँ भने भोलिलाई धनकुटाको साहित्यको विकासका लागि केही मद्दत पुर्याउन सकिन्छ कि भन्ने हाम्रो उद्देश्य पनि हो। त्यस कारणले गर्दा पनि हामीले यो चियासंग कविता कार्यक्रमलाई हरेक शुक्रबार 3 बजे पछाडि नियमित रूपमा गरिरहेका छौँ। आज हामी 19औं हप्तामा पुगिसकेका छौँ। यो चाहिँ फागुन 2 गतेदेखि सुरुवात गरिएको थियो। हाम्रो भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी पनि होस्, यो चाहिँ धनकुटाको एउटा साहित्यलाई विकास होस् भनेर एउटा टेवा पुर्याउने एउटा कार्यक्रम पनि हो। अब म निम्त्याउँछु सानो भाइ रिजन लिम्बूलाई। उहाँले पनि नियमित रूपमा कविता वाचन गरिरहनु भएको छ। त्यस पछाडि चाहिँ हामी अग्रज साहित्यकार, अग्रज नेपाल पत्रकार महासङ्घ धनकुटाका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ सञ्जय सन्तोषी राई। उहाँले एक जमानामा निकै कविताहरू लेख्नुहुन्थ्यो। त्यस पछाडि चाहिँ हामी सञ्जय सन्तोषी राईका सिर्जनाहरू सुन्नेछौँ।
धन्यवाद कार्यक्रम सञ्चालकजी। उपस्थित सम्पूर्ण महानुभावहरूमा म रिजन लिम्बूको तर्फदेखि सेवारो। आजको मेरो कविताको शीर्षक छ, कविता होइन मेरो गीत हो, देशभक्ति लाग्दछ मलाई रमाइलो। मैले राष्ट्र विभूति माघ घिमिरेको गीत लेखेको छु। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मन्तरको पानी खान भर्ने पँधेरो, लेकै हेरु लाली गुराँस बेसी हेरु प्याउली, पिरती बाँड्ने परेवा विरह बोल्ने न्याउली, हिमाल छुन्छ बेलुकी शक्तिको तातीले, जुनेली रात जुनेलीको रात बिताउन गाउँदा गाउँदै गाउँदै साथीले सम्झन्छु म हिमचुली आँसुको ढिक्क ढिक्क खसाली यो बिरानो मुलुकमा बस्दैन माया बसाली नै डाँडाको पारीमा प्रीतिको देश छ मेरै दिलमा घमरो नाला नाला नाग नगा नाला नलागे जस्तै सारा अघेरो मेरो काली लेकैलाई तार्केर जाने बादल हातले मैले नछोएर पनि छ कति कोमल दौडाई लाग्छ मलाई यसै बादलु छायाले पार्दछ जय इन्द्रेणी परेला भिजेन मायाले। धन्यवाद। आज मैले फोनमा एउटा जोक सुनेको थिएँ चियाको बारेमा, म सुनाउन जाँदैछु। चियालाई अङ्ग्रेजीमा भनिन्छ टी, चियालाई अङ्ग्रेजीमा भनिन्छ टी। उसले मलाई दिई, मैले पी, he he he. धन्यवाद।
धन्यवाद। उहाँ चाहिँ 10 वर्षको हुनुहुन्छ। उहाँले जे जस्तो सिर्जना प्रस्तुत गरे पनि यसलाई चाहिँ एउटा अभ्यास पनि हो। कम्तीमा यसरी सिक्दै गयो भने भोलिको दिनमा राम्रो सर्जक बन्न सकिन्छ होला। त्यस कारणले पनि उहाँलाई हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामी चियासंग कविता कार्यक्रममा छौँ र अब हामी नेपाल पत्रकार महासङ्घ धनकुटाका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। उहाँ धेरै लामो समयदेखि पत्रकारिता गर्दै आउनुभएको हुनुहुन्छ, सञ्जय सदस्य राई। उहाँलाई म आफ्नो सिर्जना वाचनको लागि म निम्ता गर्न चाहन्छु। अनि यस पछाडि हामी गोकर्णेश्वर बाल मन्दिर माध्यमिक विद्यालयका विद्यार्थी हुनुहुन्छ दृष्टि श्रेष्ठ। त्यस पछाडि हामी दृष्टि श्रेष्ठका सिर्जना सुन्नेछौँ। तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्न चाहन्छु। अबको पालो सञ्जय सदस्य राईको।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो गोपाल बराइली भाइ। यो आजको यो चियासंग कविता हरेक शुक्रबार धनकुटामा आयोजित कार्यक्रमको 19औं श्रृङ्खलाका सभापति नेहा नानी। म कविता होइन, म कविता चाहिँ मन पराउने मान्छे, सुन्न मन पराउने। मैले चाहिँ टिपोट मात्रै गरेको। यो टिपोट चाहिँ म 46 सालमा जेल पर्दाखेरि धनकुटामा हुँदा त प्रहरी हिरासतमा त्यहाँ केही लेख्न पाइने थिएन। अनि धनकुटाबाट चाहिँ यो धरान हुँदै तराराको कृषि गोदाममा हामीलाई राखिएको थियो पछिबाट। त्यतिखेर पछाडिदेखि चाहिँ त्यहाँ पनि कपी यस्तो नोटहरू त लाने कुरा भएन। हामीले चाहिँ यो कपडाहरू चाहिँ बजारबाट ल्याउँदाखेरि, अब ल्याउन लाउँदाखेरि त्यो सादा कपी जस्तो ठुलो पानामा अथवा पत्रिका पनि मा त्यसरी त्यहाँ पत्रिका हेर्ने गर्थ्यौँ। 46 सालमा पञ्चायत व्यवस्था थियो 46 सालसम्म। त्यस कारणले हामी धनकुटाबाट धेरै अगाडि माघ 22 गते नै जेल परेका थियौँ 46 साल। त्यहाँ लगभग एक महिना प्रहरी हिरासतमा बस्दाखेरि त्यहाँ लेख्ने मौका भएन, खालि चेससम्म चाहिँ खेल्ने सुविधा थियो। चेस खेलेर जिन्दगी बिताउँथ्यो त्यहाँ दिनहरू। त्यहाँ लेख्ने कुराहरू भएनन्, कपी कलम पाउने कुरा धेरै टाढा भए। त्यस कारणले जब चाहिँ धरानको एसपी कार्यालय, अञ्चल कार्यालय, अञ्चल प्रहरी कार्यालय पछाडि एक हप्ता पछाडि तरारा गोदाममा चाहिँ हामीलाई सारियो। त्यहाँ चाहिँ आउन जाने मान्छेहरूसँग भेटघाट गर्न पाइने थालियो। त्यतिखेर चाहिँ त्यो ठुलो यो पत्रिका छाप्ने पत्रिका जस्तै कुराहरू हाम्रो आफन्तहरूलाई भनेर त्यहाँ थियो। अनि त्यसलाई चाहिँ मैले पछिबाट त्यो लेखेको जुन ठुलो पानाको चाहिँ यहाँ मैले सारेको थिएँ यसमा। यो कविता जस्तो अब धेरै ठुलो लेखौँ भने अब त्यहाँ कवि पानाहरू कम हुन्थे। त्यस कारणले त्यो बेला बेला आउने पत्रिकासँग आउने खाली पन्नाहरू बनाएर त्यसमा टिपोट गर्ने मैले सुरु गरेको थिएँ। त्यसलाई अलिक पछि लिपिबद्ध गर्न खोजेको थिएँ मैले। अलि त्यसलाई चाहिँ मैले खालि यो चियासंग कविता भन्ने आएर भाषण मात्रै छाड्ने गर्दाखेरि चाहिँ मलाई अप्ठ्यारो लागेर म 3-4 हप्ता कार्यक्रममा पनि आइनँ, मलाई अप्ठ्यारो लाग्यो सबै कविता भन्ने। अनि म कविता चाहिँ होइन, कवि मन भएको मान्छे, अनि आफ्ना कुराहरूलाई चाहिँ भित्रदेखि म चाहिँ हतारको कविता मात्रै लेख्ने, हतारको साहित्य भनेर चाहिँ पत्रकारिता हो, समाचार चाहिँ जे हुन्छ त्यही लेख्ने, सरसर्ती भग्न त्यसलाई हतारको साहित्य भन्छौँ हामी यो पत्रकारितामा। अनि साहित्य चाहिँ सिर्जना फुरेर गर्ने। अनि यो कहिलेकाहीँ चाहिँ हामी त्यो फेरि अब 60-65 जना एउटै ठुलो हल गोदाममा बसेर त्यो दिमाग एउटा शान्त वातावरणमा लेख्ने कुरै भएन। जब साथीहरू सुतिहाल्नुहुन्थ्यो त्यतिखेर यसो एक छेउमा चाहिँ आफू बसेर यसो लेखे टोपल्ने जस्तो यसो त्यो केही आइहाल्यो मनमा आएको चाहिँ भित्री यसो प्रस्तुति गर्न खोजेको मात्रै हो। मैले कविता भनेर होइन, त्यो सठिक मनमा लागेको कुरा। भरे जेल सार्दा सार्दै कहाँ अब भीमनारायण एकबहादुर कप्तान भीमनारायण श्रेष्ठलाई जस्तै कहाँ अब कुन खोला किनारमा मारिने हो थाहा छैन। त्यसले गर्दा यो टिपोटहरू चाहिँ भइरहेको भने सायद त्यो केही पछि अभिलेख हुन्छ कि भन्ने मलाई लाग्यो र अनि त्यो यसो खेसरा गर्ने गराएको थिएँ। त्यसलाई मैले सरस्वती भन्ने प्रयत्न मात्रै गरेँ, यो कविता नै होइन, म तपाईँहरूसँग उभ्ने मेलो मात्रै गरेको, भाषण मात्रै भन्नुभन्दा एउटा चाहिँ मनभित्रका कुराहरू यसो गरेँ। र म तपाईँहरूलाई भन्ने अनुमति चाहन्छु, यो 46 सालको कुरा हो। तपाईँहरू भाइ बहिनीहरू त धेरै अब कहाँ हुनुहुन्थ्यो कहाँ हुनुहुन्थ्यो, हावामाथि होइन कता कता हुनुहुन्थ्यो होला। त्यस कारणले धेरै अब यो तपाईँहरू अहिले नयाँ सिर्जना नयाँ प्रविधिका भाइ बहिनीहरूले त अब यो कविता यसलाई स्वीकार्ने झन् कुनै भएन। खालि यो टिपोट जस्तो आफूलाई मनमा लागेको कुराहरू भन्ने मात्रै अनुमति चाहन्छु। र यसलाई कविताको भन्दा पनि त्यतिखेरको जेलभित्र एउटा कस्टडीबाट अलिकति माथि एउटा जेल जस्तो एउटा गोदाममा बस्दाखेरिको एउटा सानो कुराहरू चाहिँ त्यो इङ्गित गर्न खोजेको मात्रै हो। यो चाहिँ तरारा गोदाममा मैले टिपोट गरेको हो र धनकुटाबाट कसरी लग्यो भन्ने खालको चाहिँ अलिकति छनक मैले दिन खोजेको। मलाई लागेको थियो म केही होइन, मलाई लागेको थियो म केही होइन, र पनि म केही होइन। तर आश्चर्य भनौँ या खुसीको कुरा, मसँग पनि सरकार डराएछ। तर आश्चर्य भनौँ या खुसीको कुरा, मसँग पनि सरकार, पञ्चायती सरकार डराएछ। म जेलमा नजरबन्द छु भनेको सुरु। अर्थात् म राजबन्दी अथवा अराष्ट्रिय तत्त्व। पञ्चायतीहरूले चाहिँ हामीलाई, पञ्चहरूले चाहिँ अराष्ट्रिय तत्त्व भनेर हामीलाई देशद्रोही भनेर, राजद्रोही भनेर हामीलाई थुनेको थियो। त्यही भएर अराष्ट्रिय तत्त्व। मेरो निम्ति जेल यात्रा जीवनको पहिलो खुसी ठानेको छु, तर मलाई सताइएको छ मानसिक रूपले त्रास। कपी र कलम दिएन, मेरो नागरिक हक खोसियो, सीमित कोठाभित्र मलाई नजरबन्द गरियो, तर मेरो विचार थुनिएन भने र मेरो आस्था टुटेन। मलाई त्यहाँ जेलमा हुँदाखेरि चाहिँ एक एक हप्तामा प्रहरीका प्रमुखले माथि कार्यालयमा लगेर उभाएर माफी माग भन्थे। अनि म पञ्चायत मान्छु, राजा मान्छु, हामी छोडिदिन्छौँ भन्थे, तर मैले त्यो मानिनँ। त्यो बयानहरूलाई मैले अस्वीकार गर्दै आफूलाई प्रस्तुत गरेँ। आफन्तसँग भेट्न पाइएन, पत्र पत्रिका, म पत्रकार थिएँ त्यतिखेर, पत्रकार भएर धेरै पञ्चहरूको चाहिँ भ्रष्टाचार, घुसखोरी, अन्याय, अत्याचार, दमन, निरङ्कुशताको म त्यतिखेर उजागर गर्थेँ, उनीहरूको पर्दाफास गर्थेँ। त्यसरी पत्र पत्रिका पढ्न पाइएन, व्यवस्था मान्न कर लगाइन्थ्यो, तर मैले अस्वीकार गरेँ। प्रशासनलाई सहाय भएन, अदालतले निर्दोष ठान। हामीले बन्दी प्रत्यक्षीकरण मुद्दा दर्ता गरेर लागेको थियौँ, क्षेत्रीय अदालत थियो त्यतिखेर। उसले चाहिँ अब पत्रकारले कहाँबाट देशद्रोही काम गर्यो, त्यो लिखित रूपमा भएन, त्यस कारणले पेस गर्न नसकेपछि हामीलाई एउटा अदालतले निर्दोष ठहरायो। तर अदालतमै त्यसपछि अदालतले क्षेत्रीय अदालतबाट चाहिँ अब प्रहरी कार्यालय निशान भगवती भएको ठाउँमा थियो जिल्ला अदालत, त्यहाँ चाहिँ माथि हामीलाई बन्दी प्रशिक्षणको मुद्दा बहसमा लानु पर्थ्यो। तर त्यहाँ नलगिकन त्यहाँ चर्चा परिचर्चा हुन्छ अनि मान्छेहरूले देख्छन् भनेर भित्रभित्रै त्यहाँ चाहिँ छुटाउनको लागि छुट्न कागज मात्रै गराउनलाई त्यहाँ जिल्ला अदालतमा हामीलाई हाजिर के अरे त्यो कागज गर्न लान्थे। तर त्यो क्षेत्रीय अदालतले हामीलाई निर्दोष ठहराए पनि जिल्ला अदालतमा हाजिर गराएर हामीलाई प्रहरीले फेरि त्यहीँबाट बाहिर निस्किने भित्र अदालतभित्र छुटेको कागज गराए र बाहिर फेरि प्रहरीले हतकडी लाएर समाए र पुनः गिरफ्तार गर्यो, हातमा हतकडी लगाइयो। भोक त्यो बेलुका राति 12 बजे कुरा, भोक भोकै रातारात हामीलाई धरान पुर्याइयो। यो कविता होइन, तपाईँहरूलाई स्मरण जस्तो मैले सुनाएँ। यो कविताको लयमा भएको हुनाले कवि मनहरूले कविता जस्तो ठानिदिनु होला। म आफैलाई यो कविता होइन भनिरहेको छु, त्यसैले कविता यो हुन सक्दैन। यो मनभित्रका त्यतिखेरको अलि आफ्ना कुराहरू टिपोटहरू मैले सुनाउने मौका पाएँ। यो धेरै यो यहाँ धमिराले खाइसकेको थियो, मुनिबाट यो मेरो जेल डायरी त्यो खेसराहरू लेखेको थियो, त्यो चाहिँ सबै धमिराले खाएछ। अनि माथिबाट चाहिँ यो डायरी पछिबाट राखेको हुनाले यो चाहिँ अलिअलि घेरा घेरा मात्रै खाएछ। अर्को यो मैले तिनवटा खालको कविता त्यतिखेर जस्तो कवि मन भएर लेख्न खोजेको, एउटा क्रान्तिकारिता, एउटा संयोगान्त, एउटा वियोगान्त भनेर त्रिवेणी कविता भनेर मैले चाहिँ त्यतिखेर कल्पना गरेको थिएँ। तर अब त्यो कल्पना अब कल्पना मात्रै होला यो भन्दै मैले यो जबरजस्त मनका कुराहरू अभिव्यक्त गर्ने अवसर मलाई मिलेको छ। किनभने मलाई यो धेरै पटक भाषण मात्रै बाजी गर्दाखेरि, भाषणबाजी गर्दा चियासंग कविताको अलिकति अवहेलना गरियो कि भनेर यो चाहिँ भित्र परेन कि फ्रेमभित्र भनेर मैले यसलाई खालि कविताको लयमा एउटा मनका कुराहरू पोखेँ, आफ्नो त्यतिखेरको जेल जिन्दगीको सानो क्षणलाई यो यस्तो क्रमबद्ध मैले यसरी लेखेको छु। र आउने श्रृङ्खलाहरूमा सुनाउने मौका पाएँ भने म यसरी नै बेला बेला यहाँहरूको चाहिँ कवि मन भएर प्रस्तुत हुने जमर्को धृष्टता गर्दै म अहिले यो कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। यहाँहरूको उत्कृष्ट साहित्य रचना सुन्ने लायक छु, त्यसको लागि म धन्यवाद आयोजक साथीहरूलाई, गोपाल भाइ विशेष धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय सञ्जय शमशेर राईज्यूलाई। उहाँले आफूले जेल पर्दाखेरि आफ्नो भावनाहरू चाहिँ डायरीमा टिपोट गर्नुभएको थियो, त्यसैलाई यहाँ प्रस्तुत गर्नुभयो। त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो चियासंग कविता कार्यक्रममा अहिले धेरैले हेरिरहनु भएको छ र प्रतिक्रिया पनि हामीले लेखिरहनु भएको छ। डिआर फैल हामीलाई उहाँ हाम्रो साहित्यकार पनि हुनुहुन्छ। उहाँले अहिले म पनि हेर्दैछु है सर, इटरीबाट प्रत्यक्ष रूपमा भेट नभए पनि बाहिरबाट हेर्दा सबैलाई साहित्यिक नमन भन्नुभएको छ भने कमला भण्डारीले सबैजनामा मेरो हार्दिक नमन छ भन्नुभएको छ। त्यसै गरी परमेश्वर अधिकारी हुनुहुन्छ, उहाँ पत्रकार हुनुहुन्छ, उहाँले सुपरहिट प्रोग्राम भनेर लेख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अहिले हाम्रो कार्यक्रम चियासंग कार्यक्रम धेरैले हेरिरहनु भएको छ। चिनो काफ्लेले पनि हेरिरहनु भएको छ, टिकाराम खाती, सरिता बराइली, नुनथला होटल रिसोर्टबाट पनि उहाँहरूले पनि लगायतले पनि हेरिरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। म अब अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घ धनकुटाका अध्यक्ष विदुर खवास हुनुहुन्छ, उहाँलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दिलु लिम्बू हुनुहुन्छ, उहाँ पनि यहाँ चियासंग कविता कार्यक्रममा आउनुभएको छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। र अब म निम्त्याउँछु दृष्टि श्रेष्ठ, उहाँ चाहिँ गोकुलेश्वर बाल मन्दिर माध्यमिक विद्यालयमा अध्ययनरत हुनुहुन्छ। उहाँले चियासंग कविता कार्यक्रममा पहिलोपटक आएर आफ्नो सिर्जनाहरू वाचन गर्दै हुनुहुन्छ। उहाँलाई म निम्ता गर्दै अब म तयारी अवस्थामा रहिदिनका लागि रेखा छेत्रीलाई म तयारी अवस्थामा रहिदिनका लागि रेखा छेत्रीलाई अनुरोध गर्न चाहन्छु। अहिलेको पालो दृष्टि श्रेष्ठ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रम चियासंग कवितामा म पनि मेरो एउटा सानो कविता भन्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ केटी ऊ। घमण्ड के को, सबैजना एउटै हो। केटी हरे छुनु हुँदैन अरे, ऊ त्यस्तो रे ऊ यस्तो रे भन्छ कसले।
चढ्नु हुँदैन रे सफलताले चुमेको सिँढीमाथि, हिँड्नु हुँदैन रे राति, अनि बनाउनु हुँदैन रे केटा साथी। धेरै खाँदा भन्छन् हात्ती, थोरै खाँदा भन्छन् मातिएकी। अब रोक्नु छ यस्तो भनाइलाई अनि बनाउनु छ राम्रो संसारलाई। यस्तो भनाइले मन नै कटक्क खान्छ, किन केटी मान्छेलाई नाजुक ठान्छ, तर केटीले नै त संसार धान्छ। धन्यवाद। यस चियासंग कवितामा म कविता भन्नुको सट्टा म गजल भन्न गइरहेको छु। आज दिन गन्दैछु, असफलतामा छु, नहेप मलाई नसताउ मलाई, पृथ्वी गोलो छ, मेरो समय आउनेछ, सफल त म नि हुनेछु, कुरा बुझ्दैछु, मेहनत गर्दैछु, समयसँगै सबैलाई जित्नेछु। मलाई जसरी रुवाएका थिए त्यसरी रुवाउन त बाँकी छ, कुराहरू सोच्दैछु, टोलाएर बस्दैछु। यो अवसर होइन अवस्था हो, अवस्थालाई बुझेर अवसर ल्याउनेछु, प्रगति गर्ने भनेर हेर्दैछु, लडेमा समाउने मान्छे खोज्दैछु। सबैजना निष्ठुरी, सबैजना लालची, संसार यस्तै छ। तिमी सफल छेउ त सबैजना छ, तिमी हार्यौ त कोही छैन। नहार तिमी पनि, हार्ने छुइनँ म पनि, तिमी जित संसारलाई, म जित्छु तिमीलाई। यदि म भन्छु तिमी तिमी हुनु, अरूलाई हेरेर आफूमा परिवर्तन नल्याउनु। धन्यवाद।
धेरै धेरै धन्यवाद दृष्टि श्रेष्ठलाई। उहाँ तल्लो गोकुण्डेश्वर माध्यमिक विद्यालयमा अध्ययनरत हुनुहुन्छ। उहाँले एउटा दुईटा सिर्जनाहरू प्रस्तुत गर्नुभयो। पक्कै पनि हामीले चाहेको चाहिँ विद्यार्थी कालदेखि नै, सानो उमेरदेखि नै, बाल्यकालदेखि नै साहित्य सिर्जनामा लाग्ने त्यो खालको वातावरण बनोस्। त्यही भएर पनि हामीले यसपालि तल्लो गोकुण्डेश्वरलाई छानेका हौँ। अघिल्लो पटक हामीलाई तमर भ्याली बोर्डिङ स्कुलबाट त्यहाँबाट विद्यार्थीहरू आइदिनु भएको थियो। क्रमशः क्रमशः यसरी नै हामीले साहित्यप्रति रुचि चाहिँ जाग्दै जान्छ भन्ने हाम्रो अपेक्षा पनि हो। अब म घनश्याम सरकै कविता सुन्नुपर्छ होला, किनभने उहाँहरू हाम्रो धेरै अग्रज पनि हुनुहुन्छ। अग्रजको कविता सुन्दै र नयाँ कविता पनि सुन्दै गयौँ भने कविता कस्ता हुँदो रहेछन्, सिर्जनाहरू कस्ता हुँदो रहेछन् भनेर हामीले आफूलाई पनि मनन गर्नलाई, छलफल गर्नलाई सजिलो हुन्छ भन्ने किसिमले त्यस पछाडि त्यसले चाहिँ हामीलाई मद्दत पुग्छ भन्ने छ। त्यस पछाडि हामी रमेश अधिकारीकै गीत सुन्नेछौँ।
धन्यवाद कार्यक्रम सञ्चालक गोपाल सर, यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू र यहाँ उपस्थित सम्पूर्ण अतिथिगण एवं साहित्यिक मन सम्पूर्णमा म आफ्नो व्यक्तिगत तर्फबाट र चियासंग कविताको तर्फबाट हार्दिक नमन टक्र्याउँछु। स्वीकार्नुहोस्। नमस्कार। चियासंग कविता दिनदिनै भरिभराउ हुँदैछ र यो श्रृङ्खलाले हाम्रा नवप्रतिभाहरू सिर्जना गर्दै गएको छ र अझै यसलाई विस्तार गर्दै लैजाओस् भन्ने शुभकामनाका साथ म आफ्नो कविता प्रस्तुत गर्न गइरहेको छु। मेरो कविता भुजङ्ग प्रयात छन्दमा छ। प्राय म छन्दकै कविता सुनाउँछु र मेरो कविताको शीर्षक छ देश जोगाउँ। मलाई अरूको भइदिन्छ चाह, म आनन्दले तृप्त हुन्छु अथाह। न आगो न पानी न त वायु वेग, म छाडेर वास्ता बनाउ के अजेय। रची काव्य एउटा त्यसैमा रमाऊ, ली पुस्तिका लेखनी यो समाऊ। रमाउ त्यो रसैको मिठो बासनामा, जमुन भाइ बहिनी सधैँ साधनामा। आहा क्या मजाको छ यो काव्यधारा, सबै शब्दबाटै मिलेको सहारा। कतै जिन्दगीको रसिलो छ बाटो, कतै उर्वरा वासना चल्छ माटो। छ उस्तै सुनौलो प्रभाती प्रकाश, चले मन्द हावा दिएको मिठास। निशा चाँदनीको सधैँ शुभ्र साथ, यसैमा खुसीले हुने शान्त माथ।
हिमाली प्रभाको रजत हुन्छ शोभा, तराई सुनौला मिले रम्य तोडा। कतै लेक बेसी कतै सम्म ठाउँ, म यो राष्ट्र जस्तो कहाँ खोज्न जाउँ। यसैको चुसी बक्ष रम्छन् कुनै त, भरिन्नन् सधैँ क्षुद्र थैला तिनैका। सके जल र माटो बनी दास जस्तै, डुबाए भिखारीहरू देश चुस्तै। लीलेखनी काव्यमा हेर जागौँ, समाई किसानै हलो साथ जागौँ। चुलाबाट नारी पुन्यौ बोकी जागौँ, सबै देश जोगा हुने मार्ग लागौँ, सबै देश जोगा हुने मार्ग लागौँ। धन्यवाद।
धन्यवाद घनश्याम बराल औलाली सर। उहाँले सधैँभरि यस्तै खालको कविताहरू वाचन गर्दै आउनुभएको छ। उहाँ चाहिँ हाम्रो लागि प्रेरणाको स्रोत पनि हुनुहुन्छ। उहाँ यो अहिले जति पनि हामी हलमा छौँ, हलमध्येको पनि सबैभन्दा उहाँ चाहिँ साहित्य कर्ममा लाग्ने अग्रज हुनुहुन्छ, ज्येष्ठ नागरिक पनि हुनुहुन्छ। उहाँले तपाईँ हामी जस्ता साहित्यमा लाग्दै गरेका र लागिरहेकाहरूको लागि उहाँ चाहिँ हाम्रो प्रेरणाको स्रोत पनि हुनुहुन्छ। उहाँहरूबाट हामी धेरै कुरा सिक्न पनि बाँकी छ, सिक्न जरुरी पनि छ। त्यसले गर्दा पनि उहाँहरूको प्रेरणा, उहाँहरूको सहयोग हामीलाई जरुरत छ भन्ने मलाई लाग्छ। अब म गीतको तयारी गरिदिनु हुनको लागि म रमेश चन्द्र अधिकारीज्यूलाई म अनुरोध गर्छु, निम्ता गर्छु। त्यस पछाडि चाहिँ हामी युसाङ राईका सिर्जना सुन्नेछौँ। युसाङ राईलाई तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्न चाहन्छु। अहिले चाहिँ हामी गीत सुन्छौँ रमेश चन्द्र अधिकारीले। त्योभन्दा अगाडि म अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। घरेलु तथा साना उद्योग कार्यालय धनकुटाका तालिम संयोजक हुनुहुन्छ विकास कार्की, उहाँलाई म अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। अब हामी गीत सुन्छौँ रमेश चन्द्र अधिकारीबाट।
धन्यवाद छ गोपालजी। सम्पूर्ण उपस्थित महानुभावहरू, आज हामीसँग जिल्ला समन्वय समितिका प्रमुख पनि हुनुहुन्छ, यसै गरी विभिन्न क्षेत्रका व्यक्तित्वहरू हुनुहुन्छ जसले साहित्य, सङ्गीत, कलालाई मन पराउनुहुन्छ। सबैप्रति नमन गर्दछु र भाइ बहिनीहरूलाई मैले देखिरहेको छु। खास गरी केही हप्ता चाहिँ म नियमित आउन सकिनँ। भाइ बहिनीहरूको उपस्थितिको कारणले मैले एउटा गीत राख्न खोजेँ है। अघि गोपाल सरले एउटा कुरा जानकारी गराउनु भएको छ सुरुमै, हामी एकदम शान्तपूर्वक सुन्छौँ भनेर, सुन्नुपर्छ अथवा सुन्छौँ भनेर त्यो कुरालाई चाहिँ मध्यनजर राखिदिनु हुनको लागि अनुरोध गर्दछु। थोरै साइड टक कता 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 भइरहेको लागिरहेको छ, त्यसलाई यहाँहरूले अलिकति सिरियसली लिइदिनु होला भन्दै म एउटा गीत राख्छु है त, सुनिदिनु होला है त। रमाइलो गीत छ, डेनी डेन्जोपाको स्वरमा रहेको गीत छ। तपाईँहरूले चिन्नुभएको होला है, धेरैले सुन्नुभएको होला। सबैलाई धन्यवाद है। Hello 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 hello.
हजुर, धेरै धेरै धन्यवाद रमेश चन्द्र अधिकारीलाई। उहाँले गीत पनि गाउनुहुन्छ, कविता पनि लेख्नुहुन्छ, गीत पनि लेख्नुहुन्छ र समाचार पनि लेख्नुहुन्छ। उहाँलाई आफ्नो प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद। फेरि म अतिथि आसन ग्रहणका लागि त्यतातर्फ जान चाहन्छु। चन्द्रकला धमला हुनुहुन्छ, उहाँ चाहिँ धनकुटा नगरपालिका वडा नम्बर 7 मा कार्यरत पनि हुनुहुन्छ। उहाँलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैया रसाइली हुनुहुन्छ, उहाँ पनि आज पाहुना बनेर आउनुभएको छ, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग हुनुहुन्छ सन्तोष थापा सर हुनुहुन्छ, घरेलु तथा साना उद्योग कार्यालयको, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र अब म चियासंग कविता कार्यक्रम, यो कार्यक्रम रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जबाट अहिले प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ भने हाम्रो फेसबुक पेजबाट पनि अहिले प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। यो कार्यक्रमलाई चियासंग कविता कार्यक्रममा चाहिँ दुर्गा महीले सहयोग गरेको छ। यो चाहिँ सिंहदेवी डेरी उद्योग हिलेमा छ, धनकुटा एक हिलेमा। त्यसलाई पनि सिंहदेवी डेरी उद्योग र दुर्गा महीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब म निम्ति आउँछु युसाङ राईलाई। त्यस पछाडि हामी त्यस पछाडि हामी चाहिँ रेखा छेत्रीका सिर्जनाहरू सुन्नेछौँ। हामी चियासंग कविता कार्यक्रममा नयाँ तथा पुराना सर्जकहरूलाई जोड्ने प्रयास गरिरहेका छौँ हामीले। र आज हामीसँग गोकर्णेश्वर बाल मन्दिर विद्यालयबाट साहित्य प्रेमीहरू, जसले उहाँहरू चाहिँ साहित्यसँग रुचि पनि राख्नुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू आउनुभएको छ। त्यही क्रममा आज हामीसँग युसाङ राई हुनुहुन्छ, उहाँको सिर्जना हामी सुन्नेछौँ अबको पालोमा। त्यस पछाडि तयारी अवस्थामा रहिदिनका लागि म रेखा छेत्रीलाई अनुरोध गर्न चाहन्छु।
Mic check, mic check. धन्यवाद कार्यक्रम सञ्चालकज्यू, मलाई यस मञ्चमा बोलाउनु भएकोमा र मेरो विद्यालय जसले मलाई यो अवसर प्रदान गरेकोमा र मलाई यो चियासंग कविताको कार्यक्रममा सहभागी लिन अवसर दिनुभएकोमा। यस मञ्चमा म एउटा अङ्ग्रेजी भाषाबाट एउटा कविता प्रस्तुत गर्न चाहे। यसको शीर्षक रहेको छ mirror. The chills went down my spine. I felt the darkness inside me shine. I knew this couldn't be a illusion, but I couldn't. One second. Sorry. The chills went down my spine. I felt the darkness inside me shine. I knew this couldn't be an illusion, but I couldn't myself and was hurting. Just the thought of me being that soaked me to my heart, confusing me a lot. But I knew it couldn't be a lie, as a mirror will reflect me even if I die. Even if it was disfigured, I knew it couldn't be just a mirage. The shake of my heart and its beat, the coldness of my feeling and the confidence shrinking. What is even this thing? How could it show my true being? Mirror, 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 it showed me the true me, a monster that I never wanted to see. Is this just a mortal object? I can't believe, accept or reject. The confusion was unacceptable, but I needed to accept that it was noticeable. Mirror, mirror, mirror. It may be just a reflection, but could it be the feeling and the nervousness hits as I feel everything, my heart continues to beat. Mirror, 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 I can't look away, but I have to agree. I can't say anything, but I have to agree. It may be disfigured, but it's the true me, a monster that I never want to see, but it's the true me. Thank you. यसै साथ म एउटा हाम्रो सरले बुझ्नुको लागि नेपाली कविता पनि प्रस्तुत गर्न चाहे, नेपालको विकृति। कहिलेकाहीँ आउँछ आँसु आँखामा आफै, पीडा छ कति धेरै देशमा रहेको सम्झँदै। यता हेरे भ्रष्टाचार, उता हेरे गजेडी, के गर्न सकिन्छ र यस्तो देशमा जिन्दगी। बसेको छ मेरो आँखामा सुन्दरताको, तर रहिरहेको छ मन मेरो यो विकृतिले। भन्न त मन छ धेरै, तर के गर्नु आवाज छ सानो। भन्छन् जनताको आवाज हो मुख्य, तर जनता नै छ बिग्रेको। मन छ भारी भारी देशको मायाले, मन छ भारी देशको मायाले, बनेको देश र रगतले, बनेको देश रगत बनेको छ देश रगतले। राजा ल्याउन खोज्छन् फेरि, के गल्ती छ र यसमा गणतन्त्रमा, जब छन् जनता नै यस्तो। के गल्ती छ र जनतामा, जब छन् सरकारी यस्तो, बिगारिदिन्छन् हाम्रो शिक्षा नै यसरी। जब शिक्षाले ऐन ल्याउन खोजे रोके त्यसलाई नै, जब राजा ल्याउन खोजे तर भने कि भ्रष्टाचार छैन, तर गल्ती छ जनतामा नै। के गर्न सकिन्छ र यस्तो देशमा, जब विकृत छ यति धेरै, यति धेरै रहेको छ विकृति, के गर्नु सकिन्छ र यसमा। हराए होला धेरै परपुर्खाको हाम्रो रगत, र साहस हाम्रो छैन त्यस्तो रगतमा बाँकी अब, तर मिलजुट्नुपर्छ र जनताले बनाउनु पर्छ एउटा नयाँ नेपाल। धन्यवाद।
धन्यवाद युसाङ राईलाई। उहाँले एउटा अङ्ग्रेजी साहित्य पनि सुनाउनु भयो र नेपाली साहित्य पनि सुनाउनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद र उहाँका सृजनाहरू यसरी नै अगाडि बढ्दै जाउन्। उहाँले आफूले यसरी नै आफ्ना सृजनाहरूलाई तिखार्दै निखार्दै अगाडि बढ्ने त्यो किसिमको वातावरण बनोस्, शुभकामना उहाँलाई। र अब म निम्त्याउँछु म रेखा छेत्रीलाई। त्यस पछाडि हामीसँग आज नयाँ पाहुना पनि हुनुहुन्छ, विकास कार्की हुनुहुन्छ। उहाँ चाहिँ घरेलु तथा सामाजिक कार्यालयमा कार्यरत हुनुहुन्छ। उहाँले आज हाम्रो पहिलोपटक आएर हाम्रो कार्यक्रममा सहभागी बन्दै हुनुहुन्छ। त्यस पछाडि हामी विकास कार्कीका सिर्जना सुन्नेछौँ। अहिलेको पालो रेखा छेत्रीको।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र प्रमुख अतिथिज्यू, सभापति महोदय अनि आदरणीय व्यक्तित्वहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा मेरो हार्दिक अभिवादन। मेरो कविताको शीर्षक छ गुनासो। तिमीलाई सम्झी पापी मन किन यति रुन्छ, मैले रुँदा न त तिमीले न दैवले सुन्छ। आँखाहरू लोलाएर कता कता हेर्छु, तिमी जीवित छौ भनेर मैले सास फेर्छु। अहिले एका चाहहरू जिस्काउन आउँछन्, संसारका मान्छेहरू जवाब किन लाउँछन्। पीडाहरू जहाँ पनि मलाई किन घेर्छन्, पीडाहरू जहाँ पनि मलाई किन घेर्छन्, ईश्वर पनि मैले रोको हाँसी हाँसी हेर्छन्। समयले छल्यो मलाई तिमीले पनि छल्यौ, समयले छल्यो मलाई तिमीले पनि छल्यौ, समयले त खेल्यो खेल्यो तिमीले किन खेल्यौ। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद रेखा छेत्रीलाई। उहाँ धनकुटा चाहिँ उहाँको कर्मथलो, धनकुटा बिहे गरेर आउनुभएको। उहाँ चाहिँ धेरै टाढा, एकदम धेरै टाढाको चेली हुनुहुन्छ, बागलुङको चेली हुनुहुन्छ होइन। उहाँ विपुठानको चेली हुनुहुन्छ। त्यहाँदेखि आएर यहाँ धनकुटेली बन्नुभएको छ। उहाँले हामीले हेरिरहेको उहाँलाई सानो बच्चा च्यापेर पनि आएर चियासंग कविता कार्यक्रम नियमित रूपमा सहभागिता जनाइरहनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब म निम्त्याउँछु विकास कार्की। उहाँ चाहिँ घरेलु तथा साना उद्योग कार्यालय धनकुटामा तालिम संयोजकको रूपमा कार्यरत हुनुहुन्छ। धनकुटाका युवाहरूलाई र केही गरौँ भन्ने धनकुटेलीहरूलाई चाहिँ उहाँले सिप सिकाइरहनु भएको छ। त्यस अर्थमा पनि उहाँका सिर्जनाहरू त्यसरी नै हामीलाई ऊर्जावान सिप सिकाउने खालका छन् भन्ने मैले अपेक्षा गरेको छु। अबको पालो विकास कार्कीको।
धन्यवाद गोपाल सर। आज म यो चियासंग कविता भन्दा पनि चियासंग गजल, एउटा गजल, मैले यो गजलको थोरै समय, एक मिनट समय लिएर यो गजल मैले चाहिँ म गजल भर्खर भर्खर सिक्दैखेरि चाहिँ धेरै गजलहरू पढ्ने अनि आफूलाई पनि लेख्ने हुटुटी चल्दाखेरि नजानी नजानी अनि धेरै गजलहरूको सङ्ग्रह पढिसकेपछि चाहिँ यो मैले लेखेको यो पहिलो हो। यो मैले 2012 मा लेखेको रहेछु, आज 2025 भनेपछि लगभग 13 वर्ष भन्छ। त्यतिखेर म सिराको बन्दीपुरमा जब गर्थेँ अनि यो प्रसङ्ग लेख्ने प्रसङ्ग पनि त्यतिखेर म सिरामा बस्ने अनि कटारी म चाहिँ जब त्यो एकचोटि मेरो अहिले जुन वाइफ छ उसलाई माग्न जाँदाखेरि अनि म तराईको मान्छे अनि पहाडकोमा नदिने भन्ने खालको एउटा प्रसङ्ग आयो मेरो अहिलेको सासु ससुराबाट। अनि म फर्केर त्यही प्रसङ्गमा एउटा सानो गजल लेखेको थिएँ कि त्यतिखेर। अनि त्यतिखेर चाहिँ के प्रसङ्ग थियो भने मेरो श्रीमती जेठी छोरी, दुईटी छोरीमध्ये अनि उता कान्छी छोरीको चाहिँ बिहे भइसकेको थियो क्या, दुईटी मध्येको। अनि उसको बिहे भएको थिएन, त्यो म माग्न जाँदा त्यो प्रसङ्गमा एउटा लेखेको त्यो गजलै म सुनाउँछु है। ल, लौ न आजै आटम ठुली, जेठी थिए त्यही भएर ठुली नै भनेर सम्बोधन गर्थेँ मैले। लौ न आजै आटम ठुली, माया प्रीति साटम ठुली। लौ न आजै आटम ठुली, माया प्रीति साटम ठुली, सबैतिर हल्ला चलिसक्यो छिट्टै धरान काटम ठुली। लौ न आजै आटम ठुली, माया प्रीति साटम ठुली, सबैतिर हल्ला चलिसक्यो झट्टै धरान काटम ठुली। तिम्री बहिनीले नि जितिसकिन्, तिम्री बहिनीले नि जितिसकिन्, छिट्टै छोरो पाउँदैछिन् रे। तिम्री बहिनीले नि जितिसकिन्, छिट्टै छोरो पाउँदैछिन् रे। हाम्रो सम्बन्ध चाहिँ होइन भनी छैन भनी अझै कति ढाटम ठुली। घरमा माग्न आउँछु अब, घरमा माग्न आउँछु अब, लगन टुङ्गो लाउँछु अब। घरमा माग्न आउँछु अब, लगन टुङ्गो लाउँछु अब, जुनी जुनी नचुडिने पिरिम जोडो बाटम ठुली, जुनी जुनी नचोडिने पिरिम जोडो बाटम ठुली। भाले बास्ता गुठी टारमा, भाले बास्ता गुठी टारमा झिसमिसामा तमर तरौँ। भाले बास्ता गुठी टारमा झिसमिसेमा तमोर तरौँ, आजै राति भागौँ हामी, लौ न अब आटम ठोली, लौ न अब आटम ठोली। हस्, धन्यवाद।
धन्यवाद विकास सर, उहाँले धेरै अगाडिको एउटा गजल वाचन गर्नुभयो। चियासंग कविता कार्यक्रममा चाहिँ गीत पनि गाउन पाइन्छ, कविता पनि भन्न पाइन्छ, मुक्तक पनि भन्न पाइन्छ र हाँस्य व्यङ्ग्य आफूसँग अन्य प्रतिभा छ भने त्यो पनि सुनाउन पाइन्छ। त्यस कारणले गर्दा उहाँले गजल वाचन गर्नुभयो, त्यसका लागि उहाँलाई धेरै धेरै धन्यवाद। अब म निम्ति आउँछु गणेश बस्नेतलाई। त्योभन्दा अगाडि म नेपाल पत्रकार महासङ्घ धनकुटाका अध्यक्ष विदुर खवास हुनुहुन्छ, उहाँलाई आफ्नो सिर्जना प्रस्तुतिका लागि म अनुरोध गर्न चाहन्छु। त्यस पछाडि चाहिँ हामी गणेश बस्नेत, उहाँ चाहिँ गोकर्णेश्वर बाल मन्दिर विद्यालयमा अध्ययनरत हुनुहुन्छ, उहाँलाई तयारी अवस्थामा रहिदिनका लागि अनुरोध गर्न चाहन्छु। अहिलेको पालो नेपाल पत्रकार महासङ्घ धनकुटाका अध्यक्ष विदुर खवासको।
कविता होइन म परिस्थितिले बनायो, कविता होइन म परिस्थितिले बनायो, तपाईले चाहेर होला आज मलाई यहाँ बोलायो। टुक्का मात्रै जोड्न खोजेको। धन्यवाद गोपाल दाइ। धेरै पछाडि आज फेरि म एउटा कविता लिएर उपस्थित भएको छु। हुन त यो कविता कहाँ अचार मिलेको छैन, कहाँ नुन बढी पुगेको होला अथवा पुगेको छैन होला, त्यस्तो होला, र पनि रमाइलो मानेर सुनिदिनु होला। यो चाहिँ खास मात्रामा मैले अहिले डिभोर्सको केसहरू बढिरहेको छ। यो डिभोर्सको केसले गर्दाखेरि लामो समयसम्म सँगै बस्ने छोराछोरीहरू हुर्किँदै जाने अवस्थामा धेरैको डिभोर्स भएको छ र डिभोर्स हुँदाको त्यो छोराछोरीलाई पर्ने पीडाको विषयमा सानो लेखेको छु। यो चाहिँ त्यसको पीडा। सुनसान भो आँगन, सुनसान भो आँगन, हाँसो हरायो, सुनसान भो आँगन हाँसो हरायो, जहाँ जहिले रमाइलो गीत गुन्जिन्थ्यो। बुबाको काख, आमाको माया आज किन छुट्टा छुट्टै धड्कियो। सात जन्मको साथी बनेका, थुप्रै बसन्त पार गरेका साना तर्कमा किन यति ठुलो दूरी? मायाको महल भत्कियो, रितियो प्यारो संसार। तिमीहरू छुट्यौ, छोराले भन्दैछ, छोरीले भन्दैछ आमा बाउलाई, तिमीहरू छुट्यौ तर म कहाँ जाउँ? आमा, तिमी भित्र म बसेको छु, बुबा तिम्रो आँखामा म झल्किएको छु। मलाई दुईवटै हात चाहिन्छ मेरो सपना सम्हाल्न, मेरो डर लुकाउन। तिमीहरूका तिमी र मको झगडामा, तिमीहरूका तिमी र मको झगडामा म हराइरहेछु सधैँ अनि खोजिरहेछु हामी। विद्यालयको पृष्ठभूमिमा बज्ने त्यो ताली आज टुटेको मनको कथा बोल्छ, रित्तो अनि खाली। एकै छानामुनि हुर्किएको प्रेम एक्कासी अनौठो अनुबन्ध बन्यो। कानुनी कागजले छुट्यायो तिमीहरूलाई, तर मेरो नयनबाट निस्किएको आँसु कसले पुछ्ने? मलाई त त्यो बिहान चाहिएको थियो जहाँ म बुबाको काखमा उठ्थे र आमाको मायाको साथमा लिएर दिनको पहिलो चुम्बन पाउँथे। अब त्यो छैन, छ त केवल मौनता, सम्झनाको बाकस र प्रश्न, के म दोषी थिएँ कि तिमीहरू थाक्यौ हौ? धन्यवाद।
धन्यवाद विदुर खवासज्यू। उहाँ नेपाल पत्रकार महासङ्घ धनकुटाको अध्यक्ष हुनुहुन्छ, खबरपालिका, रेडियो खबरपालिकामा पनि हुनुहुन्छ, उहाँ त्यसको सञ्चालक हुनुहुन्छ। उहाँले चियासंग कविता कार्यक्रम मार्फतै आफ्नो सिर्जनाहरूलाई निखार्दै गइरहनु भएको छ। उहाँले पनि पहिलोपटक चियासंग कविता कार्यक्रममा आफ्नो कविता वाचन गरिसके पछाडि उहाँले आफूले रहरै रहरले म कवि बने भन्न थाल्नु भएको छ। यो हाम्रो लागि खुसीको कुरा पनि हो, किनभने हाम्रो उद्देश्य भनेको स्रष्टाहरू जन्मिनुपर्छ, जे जस्तो छ आफ्नो प्रतिभाहरूलाई प्रस्फुटन गर्नुपर्छ भन्ने पनि हो। त्यसले गर्दा पनि अहिले हामीसँग चियासंग कविता कार्यक्रम मार्फत धेरै आफ्नो सिर्जनाहरू प्रस्तुत गरिरहनु भएको छ। अब म निम्ति आउँछु गणेश बस्नेतलाई। त्यस पछाडि ल म गणेश बस्नेतलाई निम्ति आउँछु। त्यस पछाडि हामी यो कार्यक्रम रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जबाट अहिले प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। रेडियो धनकुटा एफएमको फेसबुक पेजबाट पनि अहिले प्रत्यक्ष प्रसारण भइरहेको छ र चियासंग कविता कार्यक्रमको यो श्रृङ्खलादेखि हामीलाई दुर्गा माईले सहयोग गरिरहेको छ, सहयोग गर्नेछ, गर्ने पनि छ। र यो चाहिँ धनकुटा एक हिलेमा छ। धनकुटामा अहिले ब्रान्डको रूपमा स्थापित भइरहेको छ। कम्तीमा पनि धनकुटामा उत्पादित भएका अन्य चिजहरू पनि ब्रान्डिङ हुँदै गए भए नि कम्तीमा धनकुटा आउँदा के चिज भन्दा यो हो भन्ने देखाउन सकियोस्, हामी त्यही अपेक्षा गर्छौँ। अबको पालो गणेश बस्नेत, उहाँ चाहिँ गोकर्णेश्वर बाल मन्दिर विद्यालयमा अध्ययनरत हुनुहुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अतिथिज्यू र अन्य सम्पूर्ण माननीय व्यक्तित्वज्यूहरूमा र मेरा प्यारा प्यारा साथीहरूमा म गणेश बस्नेतको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज हजुरहरू सामु आफ्नो प्रतिभा देखाउने अवसर पाएको छु। यसमा म आफूमा निकै गर्व गर्दछु। म यस नेपाल पत्रकार महासङ्घ धनकुटा शाखालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यस चियासंग कविता कार्यक्रमको 19औं श्रृङ्खलामा पत्रकार शीर्षकको कविता वाचन गर्न चाहन्छु। पत्रकार हो सत्यको सिपाही, निर्भरकर्ता उसको शान, कलम र क्यामेराको साथमा बोकेको छ साहसिक पहिचान। जहाँ अन्याय हुन्छ त्यहाँ पुग्छ ऊ बिना ढिला सुस्ती, जनताको आवाज बन्छ सत्य बोल्न कहिले नडराउने उस्ती। साँझ बिहान छैन उसलाई खबरको खोजी छ सधैँ, भिडभाड जोखिम नापी उसले लेख्छ यथार्थको लेख। कहिले बाढी कहिले आँधी कहिले युद्धको कथा, उसको लेखनीमा हुन्छ सधैँ सत्यको प्रथा। रेडियो टिभी वा पत्रिका होस् उसको शक्ति छ सन्देशमा, जनचेतना जगाउने प्रयास छ प्रत्येक व्याख्या र लेखमा। उसले देखाउँछ वास्तविकता नछोपी केही रहस्य, समाज परिवर्तनको पथमा ऊ बनिरहन्छ प्रेष्य। पत्रकारको धर्म हो निष्ठा, उसले खोज्छ निष्पक्ष दृष्टि, उसको प्रत्ययन हो उज्यालो दिन ल्याउने साँचो दृष्टि। त्यसैले सम्मान गरौँ हामी पत्रकारको योगदान, जो बनाउँछ सशक्त समाज र उज्यालो भविष्यको निदान। र म यति भन्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो गणेश बस्नेत भाइलाई। यसरी नै यहाँका सिर्जनाहरू सुन्न पाइयोस्। चियासंग कविता कार्यक्रममा नियमित रूपमा आउनुहोला, सुन्नुहोला। सुनिसके पछाडि आफ्ना पनि कसरी कविता लेख्ने, गजल कसरी लेख्ने, मुक्तक कसरी लेख्ने होइन, त्यस्ता किसिमको यहाँबाट पनि सिकाइ हुँदै जान्छ। अग्रजहरूले वाचन गरेको, वाचन कसरी गर्ने अग्रजहरूबाट पनि सिक्नलाई सजिलो हुनेछ। अब म निम्त्याउँछु मुकुन्द प्रयासलाई। उहाँ चाहिँ लामो समयदेखि सिर्जना क्षेत्रमा क्रियाशील हुनुहुन्छ। उहाँले राम्रो आर्ट्स गर्नुहुन्छ, कलाकार हुनुहुन्छ। उहाँको गीत पनि केही समय अगाडि मात्रै रेकर्ड भएका छन्। उहाँका धेरैवटा, मलाई लाग्छ 6-7 वटा गीत चाहिँ उहाँले लेखेका गीतहरू रेकर्ड भएका छन्। कृपया भाइ बहिनीहरूले चाहिँ शान्त भएर सुनिदिनु होला। ताली पड्काउन पनि पाउनुहुन्छ, चित्त बुझेन भने सुनसान भएर निराश भएर बस्न पाउनुहुन्छ है। ताली चाहिँ मन पऱ्यो भने ताली पड्काउन पाउनुहुन्छ। म निम्त्याउँछु मुकुन्द प्रयासलाई।
धन्यवाद गोपाल सर। आजको यो कार्यक्रमको सभापति सानो मान्छे के हो त नाम? नेहा बहिनीलाई, प्रमुख अतिथि समन्वय प्रमुखज्यू, सबै मान्यजनहरू, विद्यार्थी भाइ बहिनीहरू, कस्तो राम्रो के नानी बाबुहरूको कविता खुब मन पर्यो। हाम्रो घरेलुबाट बाल्नुभएको सर पनि कस्तो मजाले गजल सुनाउनु भयो, राम्रो लेख्नुहुँदो रहेछ। यत्रो वर्ष सङ्गत भयो, लेख्नुहुन्छ भनेर पटक्कै थाहा थिएन। फेरि फेरि पनि भेट होस्। र केदार सर यहीँ हुनुहुन्छ, एउटा कुरा भनेला, एक दिन गजल लेखन सम्बन्धी वर्कसप राखौँ स्कुलमा, हामी गजल बारेमा केही भाइ बहिनीहरूलाई सिकाउन सक्छौँ। गजलको चाहिँ अलिक विशिष्ट नियम हुन्छ, छन्दसँग अलिक नजिक हुन्छ, छन्द चाहिँ अलिक टाइट हुन्छ, गजल चाहिँ अलिक स्वतन्त्र हुन्छ थोरै, तर त्यसको अलिक न्यूनतम शर्त भएन भने गजल हुँदैन। त्यो कि त मुक्तक हुन्छ कि त अन्य केही सिर्जना हुन्छ। त्यो भाइ बहिनीहरूलाई एउटा क्लास दिन पाएँ, त्यहाँबाट नयाँ सिर्जनाहरू आउने रहेछ। म पनि गजलै सुनाउनु पर्यो आज। भगवानको गर्दनमा बस्न मालाहरू डराए, भगवानको गर्दनमा बस्न मालाहरू डराए, यसकारण मन्दिरभित्र पस्न पैतालाहरू डराए। शिकार र शिकारीको सिद्धान्त फेरियो, शिकार र शिकारीको सिद्धान्त फेरियो, मुसाहरू स्वतन्त्र छन् बिरालाहरू डराए, यसकारण मन्दिरभित्र पस्न पैतालाहरू डराए। मान्छेको देखभाल गर्न पशुहरू खटाउने कुरा छ, मान्छेको देखभाल गर्न पशुहरू खटाउने कुरा छ, दिन दहाडै अचानक गोठालाहरू डराए, यसकारण मन्दिरभित्र पस्न पैतालाहरू डराए। जब गल्तीको सजाय हुने भयो तिनीहरूलाई, जब गल्तीको सजाय हुने भयो तिनीहरूलाई, अगाडि गोरोलाई देखाए पछाडि कालाहरू डराए, यसकारण मन्दिरभित्र पस्न पैतालाहरू डराए। धन्यवाद।
धन्यवाद मुकुन्द व्यासज्यूलाई। उहाँ धेरै लामो समयदेखि साहित्य क्षेत्रमा क्रियाशील हुनुहुन्छ, अग्रज साहित्यकार हुनुहुन्छ। धनकुटा अहिले यहाँ आइराख्ने हाम्रा भाइ बहिनीहरूका लागि उहाँ प्रेरणाको स्रोत पनि हुनुहुन्छ। उहाँले प्रस्ताव गर्नुभएको छ हाम्रो केदार सरलाई गजल सम्बन्धी लेखनको एउटा कक्षा सञ्चालन गरौँ, भाइ बहिनीहरूसँग एक दिन भए पनि बसेर गजलका निश्चित नियमहरू हुन्छन् त्यो पनि सिकाउन सकिन्छ कि, र भोलि साहित्य गजल क्षेत्रमा लाग्ने, साहित्य क्षेत्रमा लाग्ने भाइ बहिनीहरूलाई थप प्रेरणा हुन्छ कि, सहज हुन्छ कि भनेर उहाँले प्रस्ताव गर्नुभएको छ। पक्कै पनि केदार सरबाट त्यो कुरा आउने नै छ। अब म केदार सरलाई नै निम्त्याउँछु। उहाँ चाहिँ तल्लो गोकुण्डेश्वर, हामीले सबैले सुन्दा तल्लो गोकुण्डेश्वर भनिन्छ, गोकुण्डेश्वर बाल मन्दिर विद्यालय। उहाँलाई आफ्ना सिर्जनाहरू, आफ्नो शुभकामना मन्तव्यसहित आफ्ना सिर्जनाहरू प्रस्तुतिका लागि म निम्त्याउँछु हाम्रो केदार सरलाई, केदार भट्टराई।
धन्यवाद कार्यक्रम सञ्चालक गोपाल सर, कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि लगायत यस पत्रकार महासंघ जिल्ला समितिको हलमा उपस्थित सम्पूर्ण साहित्य प्रेमी आदरणीय व्यक्तित्वहरू, म कवि पनि होइन, साहित्यकार पनि होइन। साहित्य, कवि, गजल, गीत सबै सुन्छु, सबै रुचि राख्छु। मलाई चाहिँ आफ्नो मनमा आएका भावनाहरू व्यक्त गर्छु। त्यो गीत हो कि कविता हो कि मुक्तक हो केही थाहा पाउँदिनँ, जे छ त्यही भन्छु। यसलाई हजुरहरूले आफै मूल्याङ्कन गर्नुहोला। खासमा चाहिँ मैले आज बाबु नानीहरूलाई यहाँ आउनको लागि, कार्यक्रममा सहभागी गराउनको लागि यो अवसर प्रदान गर्नुहुने विशेष गरी गोपाल सरले हामीलाई यो अवसरको लागि हामीलाई धेरै नै सूचना, समन्वय, सहकार्य र निमन्त्रणा गर्नुभएको थियो। उहाँप्रति विशेष हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अनि यो साहित्य सिर्जनासँग सम्बन्धित हाम्रा आदरणीय सर द्वारिका प्रसाद रिजाल सरलाई विद्यार्थी बाबु नानीहरूलाई नेतृत्व गरेर यहाँ ल्याउनको लागि अनुरोध गरिएको थियो। उहाँ अर्को आज फ्राइडेको चाहिँ अर्को पनि कार्यक्रम भएको कारणले उता व्यस्त रहनु भएको हुनाले म यता आउँदै गर्दाखेरि यो साहित्यसँग सम्बन्धित कार्यक्रममा मैले पनि केही लेखेर ल्याउनुपर्छ भन्ने सन्दर्भमा मैले एउटा सानो आफ्नो विचार, आफ्नो मनका कुराहरू राखेको छु। जे छ म त्यसलाई पढ्छु, हजुरहरूले आफै मूल्याङ्कन गर्नु यो के होला भन्ने। मेरो सिर्जना छ माया भन्ने टपिक्समा। मेरो अब सबै जेमा पनि किन धेरै तिक्तता, नैराश्यता मात्रै कायम गर्ने भनेर मेरो अलिक फरक खालको भावना व्यक्त गर्न चाहन्छु। तिमी वर्षा भयो भने म तिम्रो बादल बनिदिउँला, तिमी समुद्रको छाल भयो भने म किनारा बनिदिउँला। प्रिय, एकपटक तिम्रो त्यो कोमल मुटु सुम्पेर त हेर, तिम्रो जीवनमा माया अनि भरोसाको साथ महसुस गरिदिउँला।
अघिल्लो पटक गङ्गा गर्गाचार्य पुस्तक विश्व भाषा पुस्तकालयको कार्यक्रममा उहाँसँग बसेर मैले कम्तीमा पनि यो गोकुण्डेश्वर माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई, साहित्यसँग रुचि राख्ने भाइ बहिनीहरूलाई पनि कार्यक्रम सुनाउन पाए हुन्थ्यो भनेर मैले भनेको थिएँ। उहाँले सहर्ष स्वीकारेर आज विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ समय दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ गइसकेका छौँ। म त्योभन्दा अगाडि म आफ्नो एउटा सिर्जना वाचन गर्नेछु। त्यस पछाडि हामी आजको कार्यक्रमका सभापतिको पनि हामीले सिर्जना सुन्नु छ। उहाँले पनि लामो समयदेखि आफ्नो सिर्जनाहरू प्रस्तुत गरिरहनु भएको छ। यहाँहरू भाइ बहिनीहरूलाई पनि जानकारी रहोस् र हामी चियासंग कविता कार्यक्रमको वार्षिक उत्सवको बेलामा चाहिँ चियासंग कविता कार्यक्रममा जुन जुन कविताहरू वाचन हुन्छन्, जसले कविता र आफ्नो सिर्जनाहरू वाचन गर्नुभएको छ त्यतिमध्ये सबैसँग मागेर हामीले उहाँहरूको सिर्जनालाई चाहिँ एउटा पुस्तकको रूप दिनेछौँ। कविता वाचन गरिसकेका र उहाँहरूले वाचन गरेका अप्रकाशित सिर्जनाहरू चाहिँ हामी चियासंग कविता कार्यक्रमकै वार्षिक उत्सवको बेलामा हामी प्रकाशन गर्नेछौँ। यहाँहरूलाई पनि जानकारी गराउन चाहे। र चियासंग कविता कार्यक्रम भएपछि अब कविता मैले पनि भन्नै पर्छ होइन सर, भन्नु होइन एउटा सानो कविता। मेरो कविताको शीर्षक छ अन्तिम सत्य। जिन्दगी तँलाई न मैले बुझ्न सके न बुझ्न सके, जिन्दगी तँलाई न मैले बुझ्न सके न बुझाउन सके न दुनियाँलाई।
आखिर न आकाश जस्तो, न पाताल जस्तो, न हावा जस्तो, न पानी जस्तो के चाहिँ हो त जिन्दगी? परिभाषा पनि अनेक अनेक छन् यहाँ। हार्नेहरूले भन्छन् धिक्कार छ जिन्दगी, च्यातिएको टोपी जस्तो, धुना टपरी गाँसिए जस्तो, चाल्नोमा पानी थापे जस्तो, के सोचौँ अब टोपी टपरी र पानी, के चाहिँ हो त जिन्दगी? जित्नेहरूको पुरै छाडौँ जताततै यतै उतै, अधुरो र अधुरो, अधुरो र अपुरो छैन केही। किन्न सक्छन् खुसी पैसा बिना, बेच्न सक्छन् जवानी रूप बिना, साट्न सक्छन् रहर कल्पना बिना, हुनेलाई सब चिज खुसी जवानी र रहर, के चाहिँ हो त जिन्दगी? तर म भिरको चिन्डो भएछु क्यारे, तर म भिरको चिन्डो भएछु क्यारे, खोजिरहेछु अनेक परिभाषा, रुमलिरहेको छु बादलभित्र, पिल्सिरहेको छु भुमरीमा, खोज्दैछु भुन्डरीभित्रका आशाहरू, खोज्दैछु भुन्डरीभित्र आशाहरू, मैले मेरो भागमा छन् के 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 के, बादल भुमरी र हुन्डरी, के चाहिँ हो त जिन्दगी? जिन्दगी बुझ्न पल्टाइरहेछु समयका पानाहरू, एकपछि अर्को गर्दै थपिरहेछन् उमेरका चाङहरू। आधा उधी जिन्दगी सकिँदै गर्दा, आधा उधी जिन्दगी सकिँदै गर्दा तौलिरहेछु उतार चढावहरू, जति थपिँदै जाँदा रहेछन् बोझहरू, जति थपिँदै जाँदा रहेछन् बोझहरू, त्यति घट्दै जाने रहेछन् मनको दूरी। कथा अनेक छन् भोगाई अनेक छन्, कथा अनेक छन् भोगाई अनेक छन्, पाइलै पछि ठोकिँदै कोत्रिँदै र उत्रिँदै, पाइलै पछि ठोकिँदै कोत्रिँदै र उनिँदै सागर भेट्न बगिरहेछ जिन्दगी, बिना कात्रो पछ्याइरहेछन् जिउँदा मलामीहरू, बिना कात्रो पछ्याइरहेछन् जिउँदा मलामीहरू। हस्, धन्यवाद। मैले आफ्नो सिर्जनाहरू यहीँ बिट मारेँ। अब म एउटा सिर्जना प्रस्तुतिका लागि म निम्ति आउँछु तिलक प्रसाद राई। उहाँ चाहिँ साबीको आँखीछल्ला गाउँ विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ र उहाँ चाहिँ शहीद सरोकार समाजको अध्यक्ष हुनुहुन्छ, हाम्रा अग्रज हुनुहुन्छ। उहाँ उमेरले पाएको भए पनि हामीभन्दा जोस जाँगरको साथ पत्रकारिता गरिरहनु भएको छ। पत्रिका निकालेर घर घर पुर्याइरहनु भएको छ। उहाँ हकर लेखक सबै हुनुहुन्छ। म निम्ति आउँछु तिलक प्रसाद राईलाई आफ्नो सिर्जना प्रस्तुतिका लागि। त्यस पछाडि हामी आजको सभापति नेहा राईका सिर्जना सुन्नेछौँ।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रा गोपाल सर। यो आज चियासंग कविता कार्यक्रमको 23औं श्रृङ्खलाका हाम्रो 19औं श्रृङ्खलाका सभापति नेहा राईज्यू र यो कार्यक्रमका प्रमुख अतिथि हाम्रो जिल्ला समन्वय समितिका प्रमुख निरेन राईज्यू र यहाँ निरेन राई मैले सोधेँ अनि यहाँ उपस्थित हाम्रा साहित्यिक सर्जकका विद्वान मित्रहरू घनश्याम बराल, भीम राई, हाम्रा गोकुलेश्वर बाल मन्दिरका हाम्रा सर, हाम्रो चाहिँ रमेश अधिकारीज्यू लगायत सम्पूर्ण साहित्यिक सर्जक मित्रहरू र गोकुलेश्वर बाल मन्दिरका विद्यार्थी भाइ बहिनीहरू सबैलाई स्वागत एवं अभिवादन गर्दछु। र आज मलाई के लागिरहेछ भन्नुहुन्छ भने यो 81 साल फागुन महिनादेखि सुरु भएको यो चियासंग कविता कार्यक्रम यहाँसम्म अहिले 82 साल असारको आज 6 गतेसम्म आइपुग्दाखेरि यो कार्यक्रमले धेरै प्रगतिहरू गरिराखेको छ। सँगसँगै आजबाट के पनि सुरु भएको छ भन्नुहुन्छ भने आज एउटा नेतृत्व विकास, खालि साहित्यिकलाई मात्रै सिर्जना गर्नु सिवाय तपाईँको नेतृत्व विकासको कार्यक्रम पनि थपिएको छ। यसको लागि आयोजक लगायत हाम्रो गोपाल सर लगायत सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरू पनि यहाँ उपस्थित रहनु भएकोले मैले समसामयिक विषयमा पनि मैले बोल्न चाहेँ। अहिले हाम्रो जिल्ला समन्वय समितिका प्रमुख निरेन तामाङजी हुनुहुन्छ र अलिकति यहाँहरूले बुझ्नुपर्छ के भन्नुहुन्छ भने हाम्रो गणतान्त्रिक शासन व्यवस्थाको संविधान 2072 साल असोज 3 गते जारी भएको हो। यो कुरा तपाईहरुले कहीँ क्विजमा पनि हुन्छ। गणतान्त्रिक शासन व्यवस्थाको संविधान 2072 साल असोज 3 गते जारी भएको, यो यहाँलाई जानकारी। र अर्को त्यो संविधान अनुसार मुलुकमा 5-5 वर्षमा निर्वाचन हुन्छ। हेर्नुहोस् है, यो पनि तपाईहरुले जान्नुपर्ने आवश्यक। मैले विद्यार्थीहरूको स्तरमा मैले देखेँ, त्यो पनि जान्नुपर्छ। कहिले कहिले तपाईँको हाजिरी जवाफमा क्विज कन्टेक्स्टमा यो पनि आउन सक्छ। नेपालको संविधान 2072 चाहिँ असोज 3 गते जारी भएको, जो हामी संविधान दिवस बिदा गर्छौँ। र योभन्दा अगाडिको निर्वाचनमा धनकुटा जिल्लाको जिल्ला समन्वय समितिमा टङ्क चौहान निर्वाचित हुनुभएको थियो 2074 सालको चुनावमा। 5-5 वर्षमा चुनाव हुन्छ, यो तपाईहरुले जानकारी है। 5-5 वर्षमा चुनाव हुन्छ। त्यति बेलाको जिल्ला समन्वय समितिको प्रमुखमा टङ्क चौहान र त्यति बेला उपप्रमुख बङ्गला राई। यो जानकारी त्यति कहिले कहिले आउँछ तपाईहरुलाई, बङ्गला राई हुनुहुन्थ्यो त्यति बेला। एउटा मतलब उपमा के अरे महिला हुनुपर्ने र अर्को प्रमुखमा पुरुष हुनुपर्ने, यस्तै संविधानले व्यवस्था गरेको छ। त्यो चाहिँ 74 सालको चुनावमा चाहिँ जिल्ला समन्वय प्रमुख टङ्क चौहान, उपप्रमुख चाहिँ बङ्गला राई। अब आएर त्यसपछि 5-5 वर्षको अवधिमा भएपछि 79 सालको निर्वाचनमा हाम्रो निरेन तामाङजी प्रमुख हुनुहुन्छ र उपप्रमुख सावित्र राई। यो पनि यहाँले मैले जानकारी है, यो तपाईहरुले क्विजमा पनि आउन सक्छ। 79 सालको निर्वाचनमा जिल्ला समन्वय समितिको प्रमुखमा निरेन तामाङ र उपप्रमुखमा सावित्र राई। यो त जानकारी भयो यहाँहरूलाई। अनि अर्को कुरा मैले यहाँलाई जानकारी गराउन खोजेँ, तपाईँहरू अहिले टी सर्ट लाउनु भएको छ गोकुण्डेश्वर बाल मन्दिर, जो 1989 मा स्थापना भएको। हामी त्यहाँ अध्ययन गर्दाखेरि त्यो स्कुलको नाम के थियो भन्नुहुन्छ भने गोकुण्डेश्वर हाई इङ्ग्लिस स्कुल भन्ने थियो त्यति बेला हामी पढ्दाखेरि। र माथिको गोकुण्डेश्वर चाहिँ Gokundeshwar high girls high school, high English school थियो। यता चाहिँ बोइज हाई इङ्ग्लिस स्कुल थियो, माथि चाहिँ गर्ल्स इङ्ग्लिस हाई स्कुल थियो। त्यहाँ तपाईँको महिलाहरू मात्रै पढ्ने, माथि चाहिँ, यता पुरुष मात्रै थियो। यो पनि जानकारी गराएँ। पछिबाट त्यो बाल मन्दिर बन्ने तपाईँको पर डाँडामा, अहिले त कलेज छ कि के सर हो कि त्यो क्याम्पस होला त्यो बाल मन्दिर तल हो। त्यो बाल मन्दिर चाहिँ त्यो मिडिल स्कुल थियो त्यति बेला, मिडिल स्कुल माध्यमिक के अरे मिडिल स्कुल थियो। त्यो गाभिएर गोकुण्डेश्वर बाल मन्दिर हाई इङ्ग्लिस स्कुल भएको। यो मैले जानकारी गराएँ। म अहिले त्यसले गर्दा अहिले 19 श्रृङ्खलासम्म आउँदाखेरि अब नानीहरूले, हाम्रा सर्जकहरूले होइन अलिकति मलाई कता कता घचघचाए जस्तो लाग्छ। हुन्छ, आगामी 20औंदेखि हेरौँला। मैले यो अघि पनि यहाँ कुन भाइले अङ्ग्रेजीमा पो कविता भन्नुभएको थियो हो कि अङ्ग्रेजी भन्नुभएको थियो। मलाई पनि एउटा अङ्ग्रेजीमा विगत मैले पढ्दाखेरि एउटा पिस हो कि क्या हो, यो दुई एउटै पिस छ, यो सबैमा के अरे लागु हुन्छ जस्तो लागिरहेछ मलाई। यो कविता अङ्ग्रेजीमै छ है, यस प्रकार छ। Mountain may falls, ocean may dry, forget me but how can I. त्यो के हो? Mountain may falls, ocean may dry, but के अरे बट फर्गेट my I. अथवा त्यस्तै छ तपाईँको यो के भन्ने नेपालीमा महासागर शुक्ला अरे हो कि। माउन्टेन मे फाल्स भनेको पहाडै झर्ला, तर mountain may falls, ocean may dry, you forget me but how can I. ल thank you. Mountain may falls, ocean may dry, you forget me but how can I. ल thank you.
धन्यवाद तिलक प्रसाद राईज्यूलाई। उहाँ पनि चियासंग कवितामा नियमित रूपमा आएर हामीलाई कहिले सिर्जना वाचन गर्नुहुन्छ, कहिले आफ्नो भनाइ मार्फत पनि प्रेरणा दिइरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अब म निम्त्याउँछु आजको सभापतिलाई आफ्नो सिर्जना वाचन गर्नको लागि। त्यस पछाडि हामी चन्द्रकला धमलाका गीत सुन्छौँ, त्यस पछाडि हामी कार्यक्रम लब लब अन्त्य अन्त्यतर्फ जान्छौँ, किनभने हामी समय लब लब हामी 1.5 घन्टा पार गरिसकेका छौँ। हाम्रो कार्यक्रममा हामी 1देखि 1.5 घन्टासम्म कार्यक्रम गर्ने गरेका थियौँ। अब म निम्त्याउँछु आजको सभापति पनि हुनुहुन्छ नेहा राई, तेस्रो पुस्ताको सर्जक हुनुहुन्छ आजको सभापति। आजदेखि नै हामीले पहिलो पटक सभापति चाहिँ आजदेखि नै प्रारम्भ गरेका हौँ। हामी प्रत्येक कार्यक्रममा प्रत्येक पटक चाहिँ फरक फरक सभापति चयन गर्नेछौँ। अबको पालो नेहा राईको।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यहाँ पाल्नुभएका प्रमुख अतिथि, कविमान अनि आजका हाम्रो पाहुना गोकुलेश्वर बाल मन्दिरका शिक्षक र प्यारा प्यारा भाइ बहिनीहरूमा म नेहा राईको तर्फबाट न्यानो अभिवादन। आज त म भन्दा गोपाल सरलाई म मेरो हृदयदेखि धन्यवाद भन्न चाहन्छु, किनकि जुन कार्यक्रममा म कविता सुनाइरहन्थेँ त्यो कार्यक्रममा मैले सभापति बनाउनु भएको छ। आज चाहिँ म कथा सुनाउँछु भनेर आएको थिएँ होइन, अस्ति नै कथा सुनाउँछु भनेको थिएँ आन्टीलाई पनि, तर त्यो कथा मैले एक हप्तामा पुरा गर्न सकिनँ क्या। अनि यो कविता भन्दा पनि एउटा जवाफ हो, जुन चाहिँ मैले के भन्छ एउटा बुक विजय कुमारको बुक खुसी भन्ने बुकमा के भन्छ विजय कुमारलाई के भन्छ एउटा मङले क्वेसन सोध्नु भएको थियो क्या, तिमी को हो भनेर। उहाँले चाहिँ म विजय कुमार हुँ भन्नुभएको थियो। अनि उहाँले फेरि प्रश्न गर्नुभएको थियो, तिमी विजय कुमार हो कि तिम्रो नाम विजय कुमार हो भनेर होइन। अनि त्यो ठाउँमा म भइदिएको भए म के जवाफ दिन्थेँ भनेर एउटा लेखेको छु होइन, त्यो सुनिदिनु होला। म त्यो फुल हो जुन फुलको कुनै बास्ना छैन, म त्यो इन्द्रेणी हो जुन इन्द्रेणीमा कुनै रङ छैन, म त्यो जुन हो जुन जसमा कुनै प्रकाश छैन, म त्यो आगो हो जसमा कुनै पवित्रता छैन, म त्यो हावा हो जसमा कुनै वेग छैन, म त्यो फुल हो जो कहिले फक्रिन सकेको छैन, म त्यो कविता हो जुन कविताको शीर्षकै छैन, म त्यो कथा हो जसको कुनै अन्त्य छैन, म त्यो गीत हो जसको कुनै लय छैन, म त्यो जीवन हो जसको कुनै लक्ष्य छैन, अनि म त्यो हात हो जसलाई कसैले साथी दिँदैन, म त्यो ओझेल हो जसमा कुनै सूर्यको प्रकाश परेको छैन। ल अब तपाईँ आफै नै भन्नुहोस्, को हुँ त म? हस् त, धन्यवाद।
धन्यवाद। आजको कार्यक्रमका सभापति हुनुहुन्छ नेहा राई, उहाँले आफ्नो सिर्जनाहरू को हौँ त म भनेर प्रस्तुत गर्नुभयो। म चन्द्रकला धमलालाई आफ्नो गीत प्रस्तुतका लागि म निम्ति आउँछु। त्यस पछाडि हामी अन्त्यतर्फ जानेछौँ। हामी चियासंग कविता कार्यक्रममा छौँ र यो कार्यक्रममा रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जबाट चाहिँ प्रत्यक्ष रूपमा प्रसारण भइरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु म।
धन्यवाद गोपाल सर। यो चियासंग कविता कार्यक्रमको 19औं शृङ्खला हैन, 19औं शृङ्खलामा उपस्थित हुनुहुने सम्पूर्ण मैले मान्नुपर्ने मान्यजन, त्यस्तै गरेर यो कविता, गीत, गजल, मुक्तक र विविध कुराहरू यहाँ पस्किने गरेको पाइन्छ र ती सुन्नका लागि र आफै सहभागी हुनका लागि आउनुभएका सम्पूर्ण कविमनहरू र विद्यार्थी भाइ बहिनीहरू, र म यहाँ गीत गाउनलाई उपस्थित भइराखेको छु र गीत गाउन त्यस्तो कुनै तयारी त थिएन र कविता सुन्ने भनेर चियासंग कविता कार्यक्रममा यहाँ आइयो। आउँदाखेरि अब गीत गाउँ गाउँ भयो, कुन गीत गाउँ त भन्दा पहिले हामी सानै हुँदैदेखि गीत गाउँदै हिँडेको गाउँ गाउँ, बस्ती बस्ती, टोल टोल सारा यो जनवादी गीत भन्थे त्यतिखेर। तर यसलाई म चाहिँ राष्ट्रियतावादी गीत पनि भन्न चाहन्छु म आफूले। र त्यो गीत यहाँ अब बिना वाद्यवादन केही बिना, न ट्र्याक म्युजिक न वाद्यवादन, हल्लो त सुनिन्छ होला र पनि सुनिदिनु होला। म गीत प्रस्तुत गर्न गइराखेको छु। खै साइला तिम्रो दौरा सुरुवाल, खोइ माइला तिम्रो खुकुरी टोपी, खोइ हाम्रो मादलो मर्चुङ्गा, खोइ हाम्रो म धेरै भएको थियो यो गीत गाउनलाई, अब नगाएको गीत गाउनलाई जे होस् आउँछ होला भनेको बिर्सी गइएछ होइन, र पनि मैले प्रस्तुत गर्ने जमर्को गरेँ, त्यसको लागि अब क्षमा दिनुहोला र म यति भन्दै मेरो गीत यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
आज सायद उहाँ चाहिँ जोडी बिना आएर पनि राम्रो गीत गाउनु भइरहेको, तर गीत चाहिँ राम्रो प्रस्तुत गर्नुभयो। अरू बेला चाहिँ ललित सर र उहाँको जोडी छ, उहाँले साँच्चै राम्रो गीतहरू सुनाउनुहुन्थ्यो। हामी चियासंग कविता कार्यक्रममा छौँ र चियासंग कविता कार्यक्रममा हामी लगभग लगभग अन्तिम अन्तिम क्षणतर्फ आइसकेका छौँ। अब म छोटो शुभकामनाका लागि म राजु घिमिरेजीलाई म अनुरोध गर्न चाहन्छु। उहाँ चाहिँ चियासंग कविता कार्यक्रमको सहयोगी पनि हुनुहुन्छ र चियासंग कविता कार्यक्रमको यो हामी 19औं श्रृङ्खलामा आइसकेका छौँ। 19औं श्रृङ्खलामा आइपुग्दा उहाँले 18औं श्रृङ्खलादेखि हामीलाई चियासंग कविता कार्यक्रमलाई सहयोग गरिरहनु भएको छ। अबको पालो राजु घिमिरेको शुभकामना मन्तव्यका लागि।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट आबद्ध व्यक्तित्वज्यूहरू अनि प्यारा प्यारा भाइ बहिनीहरू। यो कविताको विषयमा त मलाई खासै त्यति धेरै जानकारी छैन र पनि यो सुन्दाखेरि एकदम मनै आनन्द हुने, शान्त हुने यी कुराहरू कविताबाटै आउने नयाँ नयाँ शब्दहरू हुन्। र आज यो 19औं अङ्कमा आएको छ कविता। यहाँ आएर म एउटा सानो अब कविता अथवा गजल हो के हो त्यो मलाई थाहा छैन होइन। एउटा म पहिला कलेजमा हिँड्दाखेरि अथवा साथीभाइसँग ठट्यौली गर्दाखेरिको एउटा सानो छ त्यो अनुभव सुनाउन चाहन्छु। उकाली होस् या ओह्राली होस्, बिचमा एउटा ससुराली होस्, काली होस् या गोरी होस्, ससुरालीमा एउटा साली होस्। तिम्रो मायालाई मैले चस्मा सम्झी लगाएँ, तिम्रो मायालाई मैले चस्मा सम्झी लगाएँ, भुइँमा झरो प्याट्ट फुटो सिसा फ्यान्न लगाएँ, सिसा फ्यान्न लगाएँ। यो चियासंग कविता कार्यक्रम यसरी नै अगाडि बढ्दै जाओस् र यहाँ भाइ बहिनीहरूले मिठा मिठा कविताहरू सुनाउनु भएको छ, मुक्तकहरू सुनाउनु भएको छ, गीतहरू सुनाउनु भएको छ। उहाँहरूको कलाहरू यसरी नै एकदम सुमधुर हुँदै जाओस् र यो चियासंग कविता सयौँ सयौँ हप्ताहरू पार गर्दै जाओस् भन्दै मेरो यही भनाइ यहीँ टुङ्ग्याउँदै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद राजु घिमिरेलाई। अब हामी चियासंग कविता कार्यक्रममा अन्तिममा आइसकेका छौँ र आजका हाम्रा प्रमुख अतिथि हुनुहुन्छ जिल्ला समन्वय समिति धनकुटाका प्रमुख निरेन तामाङ हुनुहुन्छ। उहाँ चाहिँ धनकुटाको पिता हुनुहुन्छ। उहाँ सहयोगी हुनुहुन्छ निकै। हामीसँग चियासंग कविता कार्यक्रममा उहाँले नआउँदाखेरि पनि शुभकामना दिनुहुन्छ। यहाँभन्दा अलि अगाडि उहाँ चाहिँ यहाँ हाम्रो प्रमुख अतिथि पनि हुनुहुन्थ्यो। उहाँले त्यति बेला पनि आएर चियासंग कविता मजाले सुनेर जानुभएको थियो र आफ्ना भनाइ पनि राखिदिनु भएको थियो। र आज पनि हामीले फेरि उहाँलाई प्रमुख अतिथिको रूपमा देख्न पाएका छौँ, खुसी पनि लागेको छ। र अब म आफ्नो शुभकामना मन्तव्यका लागि म अनुरोध गर्न चाहन्छु। निरेन तामाङ हुनुहुन्छ, जिल्ला समन्वय समिति धनकुटाका प्रमुख हुनुहुन्छ।
धन्यवाद गोपालजी। आज 19औं श्रृङ्खलाका अध्यक्षता गरिरहनुभएका चियासंग कविता कार्यक्रमका सभापतिज्यू निहार राई, यस कार्यक्रममा स्रष्टाका रूपमा आउनुभएका आदरणीय व्यक्तित्वहरू सञ्जय सन्तोषी राई, घनश्याम सर, तिलक राई, भीम राई, केदार सर, रमेश चन्द्र अधिकारी लगायत विशिष्ट महानुभावहरू, यो कवितासँग जोडिन आउनुभएका गोकर्णेश्वर बाल मन्दिर विद्यालयका प्यारा भाइ बहिनीहरू सबैलाई म जिल्ला समन्वय समिति धनकुटाको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। चियासंग कविता सुरु भएको आज 19औं हप्ता हामीले पुरा गर्न सफल भएका छौँ।
फागुन पहिलो हप्तादेखि सुरु हुँदै यो नियमित रूपमा अगाडि बढिरहेको छ। फागुनमा रोपेको बिरुवा बिस्तारा बिस्तारै पातहरू हाल्न सुरु गरेको छ, बिस्तारै फुल्नेछ र वयस्क हुनेछ र 18-19 वर्ष पुगिसकेपछि एउटा जवान भइसकेपछि यो चियासंग कविता गोष्ठी धनकुटाले देशैभरि सुगन्ध फैल्याउनेछ। किनभने हामीले आज सिर्जना गरेका कविताहरू सिर्जना सँगसँगै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामी अगाडि बढ्दै जानेछौँ। हाम्रो उमेरहरू बित्दै जानेछ। विद्यार्थी भाइ बहिनीहरूले नयाँ सिर्जना गर्दै अगाडि बढ्नुहुनेछ र भन्नुहुनेछ त्यो बेला धनकुटामा चियासंग कविता सुरु भएको 20 वर्ष पछाडि म देशको साहित्यकार बने, म देशको गजलकार बने, म देशको कलाकार बने, म देशको राष्ट्रिय गायककार बने। 20 वर्ष पछाडि हामी सम्झिनेछौँ। हामी त्यो भविष्य देखेर, त्यो भविष्यको आशा गरेर आज कलिला भाइ बहिनीहरूसँग साहित्य सिर्जनाहरू सुरु गरिरहेका छौँ। यो सिर्जनाले पक्कै पनि धनकुटाको साहित्य क्षेत्रमा लाग्नुभएका स्रष्टाहरूले उन्नति प्रगति गर्नुहुनेछ। हामी धनकुटाको जति पनि साहित्यिक स्रष्टाहरू हुनुहुन्छ उहाँहरूले एउटा मञ्च पनि यहाँ प्राप्त गर्नुभएको छ। उहाँहरूले आफूले लेखेका कविताहरू, गीतहरू, गजलहरू यहाँ चाहिँ प्रस्तुत गरिरहनु भएको छ। आज धेरै जनताहरूले सुनिरहनु भएको छ। उहाँहरूले एउटा आफूलाई चिनाउने अवसर पनि यो चियासंग कविता कार्यक्रमले मौका प्रदान गरेको छ भन्ने मलाई लाग्छ। कविता साहित्य भन्ने बित्तिकै वास्तवमा हाम्रो समाजमा घटेका प्रतिबिम्बहरू हामी झल्काउँछौँ। हाम्रो समाज कस्तो छ, देश कस्तो छ, कसरी अगाडि बढिरहेको छ भन्ने कुरा आइरहेको छ। हाम्रा अघि विद्यार्थी भाइ बहिनीहरूले थुप्रै कुराहरू राख्नुभयो। हाम्रा चाहिँ कविता मार्फत देशको परिस्थितिको बारेमा वर्णन गर्नुभयो। कलाकार साथीहरूले त्यही ढङ्गले चाहिँ यहाँ गीत गाउनुभयो। अत्यन्तै राम्रो रमणीय ढङ्गले हाम्रो 19औं चियासंग कविता श्रृङ्खला अगाडि बढिरहेको छ। तर वास्तवमा हामीले तथ्य सत्य के हो भन्ने कुरालाई चाहिँ बुझ्न जरुरी छ। हामीले हाम्रो देशको इतिहास बुझ्न जरुरी छ। हामी कुन धरातलबाट आयौँ, हाम्रा स्थितिहरू के छन्, कसरी व्यवस्थाहरू परिवर्तन भए, हामी यो अवस्थासम्म आउनका निम्ति हाम्रा अग्रजहरूले, हाम्रा पुर्खाहरूले कति सङ्घर्ष गर्नु पर्यो, ती सबै कुरा नयाँ पिँढीका भाइ बहिनीहरूले, विद्यार्थी भाइ बहिनीहरूले बुझ्न जरुरी छ। नयाँ पिँढीका भाइ बहिनीहरू एउटा नयाँ जेनेरेसनमा हुनुहुन्छ। भाइ बहिनीहरूले सुन्नु भएको होला, हामी जेएनजी जेनेरेसनमा छौँ। जेएनजी जेनेरेसन यहाँहरूले बुझ्नुहुन्छ होला। जेएनजी जेनेरेसन भनेको 1990देखि 2010सम्म जन्मेका हाम्रा भाइ बहिनीहरू जो युवा पुस्तामा छन्, उहाँहरूको सोच विचार आज पुरै ग्लोबलाइजेसन भइसकेको छ। हाम्रा भाइ बहिनीहरू संसारलाई एउटा गाउँ सम्झिन थालेका छन्। हाम्रा युवा भाइ बहिनीहरू हाम्रा संस्कार संस्कृति सबैका साझा हुन् भनेर बुझ्न थालिसकेका छन्। त्यसो भएको हुनाले जेएनजी जेनेरेसनका भाइ बहिनीहरूका निम्ति यो कविता गोष्ठी, साहित्य, कला पनि एउटा नयाँ ढङ्गले अब विश्वव्यापीकरण हुँदै जानेछ र भाइ बहिनीहरूले बुझ्नुहुनेछ। ग्लोबल भिलेज ती सबै संसारका कुराहरू बुझिसकेपछि हाम्रो देश नेपाललाई पनि कसरी अगाडि बढाउन सकिन्छ, त्यसका निम्ति हाम्रा नेतृत्वहरू कस्तो हुनुपर्छ, हामीले छानेका नेतृत्वहरूले देशका सबै क्षेत्रमा सर्वाङ्गीण विकासका निम्ति के के काम गर्नुपर्छ, ती सबै कुरा हाम्रा नयाँ युवा पुस्ताहरूले बुझ्नुहुनेछ र देशलाई समृद्धि बनाउनका निम्ति महत्त्वपूर्ण भूमिका आजका युवा पुस्ताले खेल्न सक्नुहुनेछ। विकासका श्रृङ्खलाहरू हामीले हेऱ्यौँ भने 2007 सालदेखि हामी जिरोबाट हामीले विकासका कामहरू सुरु गरेका छौँ। भाइ बहिनीहरूले इतिहास पढ्नु भएको होला, 104 वर्ष जाने राणा शासन पछाडि 2007 सालमा प्रजातन्त्र आयो। प्रजातन्त्र पछाडिबाट मात्रै विकास निर्माणका कामहरू सुरु भए। जुन बेला एउटा मेडिकल कलेज पनि थिएनन्, अस्पतालहरू पनि थिएनन्, त्यसपछिका दिनहरूमा आज 2082 सालसम्म आइपुग्दाखेरि हाम्रो बाटाघाटाहरू बढेका छन्। आज 1,02,000 किलोमिटर बाटो बनिरहेको छ। जुन बेला 227 मेगावाट बिजुली थिए, आज 2788 मेगावाट बिजुली निकालिसकेको छ, घर घरमा पुगिसकेको छ। खानेपानीको स्थिति जुन बेला 13% जनताले मात्रै आधारभूत खानेपानी पाउँथे, आज 95% जनताले खानेपानी पाइरहेका छन्। यी सबै कुरा परिवर्तन हुँदै आएका छन्। यी परिवर्तन ल्याउनका निम्ति हाम्रा अग्रजहरूले, हाम्रा पुर्खाहरूले निकै ठुलो बलिदानहरू दिएका छन्। ती बलिदान पश्चात आज हामी स्वतन्त्र भएका छौँ र देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। यी सारा कुरा हामीले इतिहास पढ्नुपर्छ, बुझ्नुपर्छ। हामीले तथ्य सत्यमा नपुगिकन देश चाहिँ खत्तम भयो, भ्रष्टाचारै भ्रष्टाचारले डुब्यो भन्नेतिर मात्रै लाग्यौँ भने हाम्रो दिमाग त्यता मात्रै डाइभर्ट हुन्छ र नेपालमा केही हुन सक्दैन अनि विदेश जानुपर्छ भन्ने मानसिकता युवा पुस्तामा जान सक्छ। देश युवाहरूले नै बनाउने हो। समाजमा दुई किसिमका मानिसहरू छन्। एउटा मानिस जहिले पनि अर्कालाई सहयोग गर्न पायो भने खुसी हुन्छ, अर्को मानिस जहिले पनि अर्कालाई लडाउन पायो भने खुसी हुन्छ। यी दुई किसिमका मान्छेहरू हाम्रो समाजमा बस्छन्। तपाईँ विद्यार्थी भाइ बहिनीहरू कुन किसिमका मानिस बन्न चाहनुहुन्छ तपाईँले निर्णय गर्नुहोस्। त्यसो भएको हुनाले हामीले पोजिटिभ थिङ्किङबाट अगाडि बढ्यौँ भने देश निर्माण गर्नका निम्ति सजिलै सकिन्छ। आजको यो साहित्य कार्यक्रम जो चियासंग कविता छ, अत्यन्तै महत्त्वपूर्ण सृजना यहाँले गर्नुभएको छ, प्रस्तुत गर्नुभएको छ। मलाई अत्यन्तै राम्रो लागेको छ। मैले अघि पनि भने, आज हामीले सुरु गरेका छौँ, तर 15-20 वर्ष पछाडि यसले एउटा अर्कै रूप लिनेछ र धनकुटाको सृजना साहित्य देशभर फैलिनेछ। त्यही ढङ्गले यहाँहरूले चाहिँ प्रस्तुत गर्नुभएको छ। म समयको अभावले धेरै कुरा राख्न चाहन्न। हाम्रा कलाकार रमेश चन्द्र अधिकारीजी लगायत अरू साथीहरूले थुप्रै कुरा राख्नुभयो, साहित्यिक कुराहरू राख्नुभयो, अत्यन्त उत्कृष्ट छ। यहाँहरूले अरू सिर्जना गर्दै जानुहोस् र भोलिको दिनहरूमा नयाँ नयाँ सिर्जना गर्दै अगाडि बढ्नुहोस्, त्यसका निम्ति म शुभकामना दिन चाहन्छु। र आज गोपालजीले मलाई बोलाएर यहाँहरूको कविता सुन्ने अवसर दिनुभयो, आफ्नो कुरा राख्ने अवसर दिनुभयो। म आयोजक टिमलाई फेरि पनि धन्यवाद दिँदै म आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आजको प्रमुख अतिथि जिल्ला समन्वय समिति धनकुटाका प्रमुख निरेन तामाङज्यू। पक्कै पनि हामीले उहाँहरू जस्ता अग्रजहरूले, राजनीतिक व्यक्तिहरूले र समाजसेवीहरूको हामीलाई सहयोग प्राप्त हुनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। यो चियासंग कविता कार्यक्रम चाहिँ धनकुटाका सम्पूर्ण सर्जकहरूको साझा चौतारी पनि हो। रेडियो धनकुटा एफएमले संयोजन गरेको भए पनि सम्पूर्ण सर्जकहरूको चाहिँ यो साझा कार्यक्रम हो, साझा चौतारी पनि हो।
अब हामी कार्यक्रम बिट मार्न गइरहेका छौँ र म आजको सभापति नेहा राईको अनुमति लिँदै यो कार्यक्रम बिट मार्न चाहन्छु। चियासंग कविता कार्यक्रमको लाई प्रत्यक्ष रूपमा प्रसारण गर्न सहयोग गर्नुहुने यहीँ हामीसँग अहिले हुनुहुन्छ विमल याक्खा हुनुहुन्छ। उहाँले धनकुटा एफएममा समाचार पनि वाचन गर्नुहुन्छ र अहिले हामीले प्राविधिकमा सहयोग गरिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो अहिले स्टुडियोमा हुनुहुन्छ विवेक लिम्बू, उहाँलाई पनि धेरै धेरै धन्यवाद। साथसाथै यो आजको चियासंग कविता कार्यक्रमको 19औं श्रृङ्खलामा आफ्ना साहित्यिक कर्मीहरूलाई, साहित्यसँग रुचि राख्ने विद्यार्थीहरूलाई यहाँसम्म ल्याइदिएर यहाँ ल्याइदिनु भयो, त्यसका लागि पनि उहाँ केदार काजी भट्टराईलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण सर्जकहरूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै अब 20औं श्रृङ्खलामा भेट्ने बाचा गर्दै म यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद। म गोपाल प्रधान।